Good morning, good evening everyone. Welcome to Easy Math Learning Classes. म चाहिँ अङ्कित कुमार कर्ण, तपाईँहरूको म्याथ इन्स्ट्रक्टर। हामीले लास्ट क्लासमा चाहिँ लिमिट्स, कन्टिन्युटी, डेरिभेटिभ, इन्टिग्रेसन्सहरूको पोर्सन चाहिँ सक्यौँ होइन। अनि मैले चाहिँ एउटा एक्स्ट्रा क्लास यो सिम्प्लिफिकेसनलाई चाहिँ अलिकति सजिलो बनाउनको लागि मैले बनाएको थिएँ है। आज हाम्रो चाहिँ पुरै सेसनमा सिम्प्लिफिकेसन कसरी गर्ने तपाईँहरूलाई चाहिँ पहिलादेखि पढ्नु भएको छ, तर त्यसलाई स्मार्टली कसरी गर्ने हामी चाहिँ आज सिक्छौँ है। हामीसँग चाहिँ टपिक कभर गर्नुपर्ने चाहिँ यत्रो छ है। अब यति मध्ये चाहिँ मेबी लास्टको पोर्सन चाहिँ यो तिनवटा हामी यो सेसनमा भ्याउँदैन होला है। हेरौँ कतिसम्म भ्याउँछौँ, भ्यायो भने चाहिँ हामी पुरै कम्प्लिट गरौँला। ओके, ल कन्सेप्टहरू सुरु गर्नुभन्दा पहिला के तपाईँहरूले चाहिँ बोर्डमास रुल पढ्नु भएको छ है? बच्चैदेखि पढ्दै आउनु भएको छ हो?
Yes, sir.
त्यसो भए आँचल सरले मलाई भनिदिनुहोस् त, यो बोर्डमास रुलमा तपाईँले कहिले यो भी पनि देख्नु भएको थियो?
Yes, sir.
होइन।
होइन?
होइन।
ओके, कसैलाई थाहा छ यो यसको फुल फर्म चाहिँ के हुन्छ?
एस म त बीको थाहा थिएन।
बी देखि थाहा छ, यो भी देखि थाहा छ, भी को थाहा छ।
Of
बीदेखि थाहा छ।
ओके, बीदेखि थाहा छ है।
addition,
Bracket of divide multiply addition subtraction.
Bracket
addition, subtraction,
B भनेको के हुन्छ?
Bracket of
Bracket
ओ भनेको
open.
off,
of
of हुन्छ है। डी भनेको के हुन्छ?
division, divide,
Division.
divide divide
am भनेको मल्टिप्लिकेसन, ए भनेको एडिसन र एस भनेको सब्ट्र्याक्सन।
addition and subtraction.
सबैलाई थाहा छ है कुरा हो।
हो।
आज हामी नयाँ कुरा हेऱ्यौँ। भी भनेको हामीसँग के हुन्छ भन्दाखेरि भिनकुलम हुन्छ। के हुन्छ?
फिनिक्लम।
भिनकुलम हुन्छ है।
Coulomb.
भिनकुलमलाई चाहिँ सिम्पली हामी के भन्छौँ? बार भन्छौँ। ठिक छ।
Yes, sir.
बीबाट के हुन्छ? भिनकुलम भन्छ। यसलाई सिम्पल भाषामा हामी चाहिँ के भन्छौँ? बार भन्छौँ। अब कुनै कुनै सिम्प्लिफिकेसनमा चाहिँ के दिएको हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ ब्राकेट दिएकै हुन्छ, तर ब्राकेटभित्र पनि हामीलाई के दिएको हुन्छ अथवा ब्राकेट बाहिर के दिएको हुन्छ। यस्तो मानौँ मैले तपाईँलाई दिइदिएँ 4 इन्टु है 3 प्लस 4 डिभाइड बाई ल 1 राखौँ। अब यसमा चाहिँ हामी के सबभन्दा पहिला कसलाई चाहिँ अपरेट गर्छौँ त
3 plus 4, 3 plus 4 गर्नु।
bar,
है?
21 answer आयो।
सबभन्दा पहिला त्यो
3 प्लस 4लाई चाहिँ हामी के गर्छौँ? अपरेट गर्छौँ होइन।
28 आयो।
अब यो जुन यहाँ बार लेखाएको छु नि मैले है, यो हाम्रो के हो? भिनकुलम हो। के हो यो?
Vinculum.
भिनकुलम। अनि तपाईँहरूलाई चाहिँ ब्राकेटको प्रेसिडेन्स थाहै छ। कम्प्युटर चाहिँ धेरैले पढ्नु भयो होला है। कम्प्युटर पढ्दाखेरि अलिकति जसले सी सी प्लस प्लसहरूतिर हेर्नु भएको छ अथवा क्यु बेसिक पनि हेर्नु भएको छ भने 9 10मा त कम्प्युटर लिएको विद्यार्थीले पक्कै पनि क्यु बेसिक पढ्छन्, हो कि होइन?
Yes, sir.
त्यो प्रोग्रामिङ पढ्दाखेरि चाहिँ तपाईँले जतिखेर अपरेटर्स र अर्थमेटिक प्रोग्रामिङ पढ्नुहुन्छ त्यतिखेर चाहिँ के हुन्छ, हामीलाई प्रेसिडेन्स एन्ड एसोसिएटिभिटीको कुरा हुन्छ हो। पढ्नु भएको छ?
BISCON.
होइन।
प्रेसिडेन्स एन्ड एसोसिएटिभिटी भनेर सुन्नु भएको छ? छैन,
होइन सर।
होइन।
छैन है, छोडिदिनुहोस्। त्यो प्रेसिडेन्स भन्नुको यहाँ जुन तपाईँले भन्नुहुन्छ नि, सुरुमा चाहिँ भीको लागि गर्ने, त्यसपछि ब्राकेट गर्ने, त्यसपछि ओ को लागि, ओ बनाएको के हुन्छ? अफ हुन्छ होइन। त्यसपछि डिभिजन गर्ने, त्यसपछि मल्टिप्लिकेसन गर्ने, त्यसपछि के गर्ने? एडिसन, त्यसपछि के गर्ने? सब्ट्र्याक्सन हो। यो जुन फ्लो छ नि, लेभल वाइज फ्लो, त्यसलाई हामी चाहिँ के भन्छौँ? प्रेसिडेन्स भन्छौँ। र यदि इक्वल प्रेसिडेन्स आयो भने, जस्तो कि एडिसन र सब्ट्र्याक्सनको चाहिँ प्रेसिडेन्स इक्वल हुन्छ, बराबर हुन्छ। तपाईँले पहिला एडिसन गर्नुहोस् अथवा सब्ट्र्याक्सन गर्नुहोस्, केही फरक पर्दैन है। यसको प्रेसिडेन्स के हुन्छ? बराबर हुन्छ। त्यसमा पनि हामीलाई के हुन्छ, त्यसपछि यदि बराबर प्रेसिडेन्स आयो भने हामीसँग के हुन्छ? एसोसिएटिभिटीको कुरा आउँछ। कसलाई चाहिँ राइटदेखि लेफ्ट गर्ने कि लेफ्टदेखि राइट गर्ने कि है, त्यो चाहिँ युज भएको हुन्छ। ठिक छ। ल, अब यो बोर्डमास रुल फुल फलो गरेर चाहिँ हामी चाहिँ के गर्छौँ, यसलाई सल्भ गर्छौँ। भन्नुहोस् त्यसको आन्सर कति हुन्छ? तल तपाईँले अप्सन दिएको छ,
यसको लागि गर्नु पर्ने 30।
बिना क्यालकुलेटर है। नम्बर चाहिँ सानो सानो छ, बिना क्यालकुलेटर युज गरिकन गर्न सकिन्छ
ओके सर।
है। यो अफको युज कहाँ आउँछ थाहा छ तपाईँहरूलाई?
ब्राकेट खोलिसकेपछि।
ब्राकेट खुलिसक्यो। यदि मसँग एउटा ब्राकेट छ र ब्राकेट र नम्बरको बिचमा मलाई केही सिम्बल दिएको छैन भने हामी चाहिँ के भन्छौँ?
11 हुन्छ।
ब्राकेट र नम्बरको बिचमा चाहिँ कुनै पनि भ्यालु दिएको छैन भने हामी चाहिँ के गर्छौँ? त्यसलाई यहाँ अफ बुझ्छौँ। के बुझ्छौँ यहाँ? अफ हुन्छ। हो, यति त सबैलाई थाहा छ। ब्राकेटको पनि प्रेसिडेन्स थाहा छ है तपाईँहरूलाई। सबभन्दा पहिला कसलाई अपरेट गर्ने त? स्मल ब्राकेटलाई, जसलाई हामी के भन्छौँ? मुन ब्राकेट पनि भन्छौँ। थाहा थियो
थाहा थियो मलाई।
है? त्यसपछि हामी के गर्छौँ? मिडल ब्राकेटको युज गर्छौँ। त्यसपछि हामी चाहिँ के गर्छौँ? बिग ब्राकेटको युज गर्छौँ।
Big bracket.
हो, ल सल्भ गरौँ, कति कति आउँछ, कति आयो आन्सर?
Yes, sir.
11 हुन्छ। इजी छ यो वाला।
11 हुन्छ है। 8 इन्टु 5 40 हो।
40,
43 माइनस 40 कति आयो?
3,
3 आयो। 5 माइनस 3 कति आयो?
2,
2। 3 अफ 2 कति आउँछ?
6,
6 हो। 24 डिभाइड बाई 6 कति आउँछ?
4,
4 हो।
4,
7 अफ 4 कति?
28.
8,
28। 34 माइनस 28 कति? 6।
Yes.
6, 4,
6 प्लस 5 कति?
7.
11।
11,
सो अप्सन सी हाम्रो के हुन्छ?
Correct.
1,
correct हुन्छ है। अब यसमा चाहिँ यो जुन बार थियो, हामीलाई चाहिँ सबभन्दा पहिला के हेर्नु पर्थ्यो कि यो बारको चाहिँ हामीलाई के गर्नुपर्छ? सबभन्दा पहिला अपरेट गर्नु पर्यो। ओके, ल अर्को क्वेसन, यसलाई सिम्प्लिफाई गर्नुहोस्। यो पनि सजिलै छ। सबभन्दा पहिला हामी चाहिँ के गर्छौँ? डिभिजनको अपरेट गर्छौँ। कति हुन्छ यो?
Division.
3 हुन्छ हो।
3,
त्यसपछि हामी के गर्छौँ?
4,
3 इन्टु 3 गर्छौँ, 9 हुन्छ।
9,
9,
अर्को चाहिँ के हुन्छ हामीसँग? 2 इन्टु 2 4 हो। अनि यो 9 minus 4 हो।
minus 4, minus 4, minus
यहाँ यतापट्टि के छ? 20 छ, 20 प्लस हो कि होइन? कति आउँछ यो?
2,
9 माइनस 4 भनेको 5, 20 प्लस 5 भनेको कति? 25 आयो।
25,
5,
25। 2 अफ 25 भनेको कति?
50,
50,
50। 36 plus 10 46।
56,
46, 4,
46 minus 50 कति आउँछ?
4.
Minus 4.
minus 4, 4,
minus 4। हाम्रो option D is the answer है।
Correct.
हो, धेरै सजिलो छ है।
4, yes.
Okay, त्यसो यसलाई गर्नुहोस् त।
Yes, sir.
Oh my God.
2,
यसमा 216 यता
2, 9,
5, 6, 1, 2,
9,
1 2 3 4 5 6 4 6, 6 को पावर 6 प्लस 1 2 3 4 6 कोमा 1 को पावर 6 प्लस पावर 1।
6।
ल यहाँ हेर्नुहोस् है, कतिवटा 6 छ यहाँ? 5वटा हो।
सर गर्दै।
6 टु the power 5। यति टाइम लगायो भने त एमसिक्यूमा त क्वेसन छुट्दैन, इक्जाममा
छुट्छ।
छुट्छ है। यहाँ 6 को पावर 5 छ, यहाँ कतिवटा 6 छ? 6 टु the
4।
5,
power 4 छ है। यसलाई अहिले जस्ताको त्यस्तै राखौँ, केही फरक पर्छ? पर्दैन है।
पर्दैन।
6 को पावर 5 plus 6 to the power 4 छ, 6 को पावर 4 कमन लिन मिल्छ?
मिल्छ, त्यही गर्दैछु।
हामीसँग के आयो? 6 plus 1 is equals to 81 into 3.5 into यो वाटलाई चाहिँ म एक्स भनिदिन्छु। ओके,
हो।
यति त आयो।
ए।
अब अलिकति हार्डवर्क गर्न गयो भने चाहिँ तपाईँहरूले के गर्नुहुन्छ? 6 प्लस 1 7 हुन्छ, यसको भ्यालु 35 इन्टु 2 भनेको 7 हुन्छ हो
हो।
हो।
है। अब तपाईँहरूले के गर्नुहुन्छ? 6 को पावर 4 छ भने 6 into 6 into 6 into 6 into 2 divide by 81 is equals to x गर्नुहुन्छ, हो कि होइन? अनि 3ले काट्नुहुन्छ, 3 2 3 27, 3 2 3 9 हो, 3 2 3 3, यतिले काट्नुहुन्छ।
हो।
अनि फेरि 3 1 3 2, 2 2 जा 4, 2 जा 8, 2 जा 16 इन्टु 2
हो।
50, 30.
कति हुन्छ? 32।
32।
32 एन्सर आउनुभयो। अलिकति क्लेभर हुनुभयो भने के गर्नुहुन्छ भन्नुहोस् त? यो चाहिँ थियो एउटा मेरो हिसाबले हार्डवर्क गर्ने एप्रोच। अलिकति क्लेभर एप्रोच गर्नुहुन्छ भने के गर्नुहुन्छ भन्नुहोस् त? मसँग त यहाँ छँदैछ यति कुरा हो, 6 को पावर 4 छ इन्टु 7 छ Is equals to 81 into 3.5 into x हो छ यति।
हो।
यसले त तपाईँ काट्नुहुन्छ, काट्नै पर्छ।
हो।
6 to the power 4 into 2 आयो। 6को पावर 4लाई मैले 3को पावर 4 इन्टु 2को पावर 4 लेख्न मिल्छ
मिल्छ।
मिल्छ।
है,
मिल्छ।
हो।
इन्टु 2 छ यहाँ हो। 81लाई तपाईँले 3को पावर 4 लेख्न मिल्छ, इन्टु एक्स आउँछ।
हो।
3को पावर 4 3को पावर 4 सिधै काट्यो,
हो।
काट्यो।
को पावर 5 भनेको 32 is equals to x
sir.
है। सजिलो छ।
राइट, सजिलो।
हो।
ओके, ल हाम्रो नेक्स्ट क्वेसन, यसलाई सल्भ गर्नु छिटो छिटो।
1 2
0.5।
3 1 2
3 3 3 हो, प्लस 1 5 5।
3 by 2 0 3 1 2
कति आयो?
Sir, 5 by 8.
5 by 8 आयो। भेरी गुड, 5 बाई 8 नै आन्सर हुन्छ। सबैको त्यही आएको छ
त्यही हो।
है। यहाँ हामीलाई के तपाईँलाई चाहिँ थाहा होला, हामीसँग यदि ए अपन बी छ divide by C upon D छ भने हामी यो डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्दा के गर्छौँ, यो साइडको चाहिँ सेम राख्छौँ, हो कि होइन?
हो।
यतापट्टि के गर्छौँ, डी बाई सी गरिदिन्छौँ।
D by C.
हामी चाहिँ यहाँ त्यही कन्सेप्ट युज गर्छौँ। ओके, के हुन्छ, 1 प्लस 1 डिभाइड 2 छ भने 1 बाई 2 हो,
हो।
हो कि होइन? 1 प्लस 1 बाई 2 भनेको कति? 3
3 by
3
by 2।
2.
by 2.
यहाँ के छ? 1 छ। यो डिभाइडलाई मैले चाहिँ चेन्ज गरेँ मल्टिप्लाईमा भने यो 3 बाई 2 मेरो केमा बन्छ?
2 by 3.
2
2 by 3.
2 by 3 बन्छ, 2 बाई 3 हो।
हो।
यहाँ फेरि के छ? 1 प्लस 1 Plus 2 by 3 कति आउँछ यो?
Yes. 5 by 3.
5
5 by
5 by 3।
3.
5 by 3। यहाँ फेरि के गरेको छ हेरौँ त, यहाँ 1 divide छ हो भने यहाँ म के लेख्न सक्छु यसलाई?
into 1 into 3 by 5.
Positive 3
1 into 3.
1 Into 3 by 5 हो, 3 बाई 5 आयो।
3 5.
फेरि यहाँ यसलाई म गर्छु भने 1 प्लस 3 बाई 5 कति आउँछ यो?
8 by 5.
8 by 5.
यो भनेको 8 by 5।
8 by 5.
1 divide 8 by 5 भनेको कति?
5।
1 into
5 by
5 by
5 by 8, that is by 5 by 8 हाम्रो के हुन्छ?
8.
आन्सर हुन्छ।
Sir.
सबैले यस्तै गर्नुभएको थियो?
Yes, sir.
ल यसको आन्सर भन्नुहोस्। अनि जसको आन्सर चाहिँ 144 आउँछ, छिटो छिटो भन्नुहोस् है।
ल ल।
11 20।
4 9 8
5, 5,
1
2,
8 1 64।
4.
30 40 4 9 6 4 90 90 8 8 into
कति आयो?
144.
144.
144 आयो सबैको?
हो।
Yes.
सबैको त्यही आएको छ है।
मेरो 0.04 आयो, 0.01 हो।
कसको के आयो? 0.01। यो 0.01 ल्याउने मान्छेको नाम भनिदिनुहोस् त मलाई।
दुईजना, सरगम र साहिल।
सरगम र साहिल है। म यहाँ नाम पनि लेखिरहेको छु है। बाँकी सबैको 144 आएको छ है।
हो।
Yes, sir.
जसको 144 आएको छ, भेरी गुड।
Number.
तपाईँहरूलाई चाहिँ सिम्प्लिफिकेसन आउँदैन, मल्टिप्लाई डिभाइड आउँदैन है। यो 144 आन्सर गल्ती हुन्छ, त्यही भएर ए नम्बरमै दिएको छ। ओके, यसको करेक्ट आन्सर चाहिँ के हुन्छ? 0.01 नै हुन्छ।
त्यही त।
तपाईँहरूको 144 कसरी आयो म भनिदिउँ। तपाईँहरूले के गर्नुभयो, सजिलोको लागि यताबाट सुरु गर्नुभयो हो।
हो।
120 डिभाइड बाई 30 भनेको 4, 36 डिभाइड बाई 4 गरेपछि कति आउँछ?
9।
90 हो।
20।
र 98 720 डिभाइड बाई 90 गर्नु भने कति आउँछ हामीसँग? 8 आउँछ।
8।
अनि यो 8लाई तपाईँले 18सँग मल्टिप्लाई गर्नुभयो र 144 निकाल्नुभयो हो।
हो।
हो कि होइन? प्रायः विद्यार्थीहरू त्यही गर्छन् अनि सुरुमै अप्सन दिएको हुन्छ, गल्ती गर्छन् है। भेरी गुड सरगम साहिल, तपाईँहरूले चाहिँ त्यो एप्रोच फलो गर्नु भएन। मैले सुरुमै के भनेको थिएँ, प्रिसिडेन्स र एसोसिएटिभ भन्ने भनेको थिएँ नि। हामी जहिले पनि के गर्छौँ, यो बोडमास रुल फलो गर्दाखेरि लेफ्टदेखि सुरु गर्छौँ, बुझ्नुभयो?
हो।
के गर्छौँ हामी? लेफ्टदेखि सुरु गर्छौँ। लेफ्टदेखि सुरु गर्दाखेरि मसँग के छ, 720 डिभाइड बाई 360 छ हो।
2।
काटेपछि कति आउँछ?
2।
2
2।
2 out.
है। अब 2 डिभाइड बाई 120 हो, काटेपछि कति आउँछ?
हो।
तल 60 आयो हो,
3।
आयो।
तल 60 आयो। फेरि हामीसँग के छ यहाँ? डिभाइड बाई 30, 60 1 अपन 60 है। डिभाइड बाई 30 गर्नुको अर्थ के? 1 अपन 60 इन्टु 30 हो कि होइन?
हो।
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 15 हो। अँ।
अनि इन्टु फेरि यहाँ के गरेको छ त? 18 गरेको छ, हो कि होइन?
हो।
हो र? सही छ यो?
हँ?
हो।
यो ठिक छ,
हो, राइट।
राइट छ है। त्यसो भए कति आउँछ भ्यालु भन्नुहोस् त?
0.0
0.01।
18ले काट्यो भने कति हुन्छ? 100 हुन्छ। 1 अपन 100 भनेको कति? 0.0 छ।
01।
सो अप्सन डी हाम्रो चाहिँ के हुन्छ? Correct Answer हुन्छ।
correct.
ठिक छ, यो हाम्रो 144 mistake हुन्छ।
Yes.
ओके, यहाँ एसोसिएटिभिटीको कुरा आउँछ है।
त्यो तपाईँले भनेर होला कि यिनीहरूले तपाईँले अगाडि एन्सर भनेर होला कि यिनीहरूले भनेको 144 त्यस्तै लाग्यो।
हजुर हजुर, ओके। त्यही भएर भन्छ कि भ्रममा नपर्नुहोस्, अरूको कुरामा आउनु हुँदैन। यति ठुलो भइसक्नुभयो, यति त बुद्धि पुर्याउनु पऱ्यो नि है। पहिला क्यालकुलेसन गर्नुहोस्, आफै प्रुफ गर्नुहोस्, त्यसपछि मात्रै एन्सर भन्नुहोस् है। मैले जे भने पनि
होइन, पछाडिदेखि गरेको थिएँ सर, अनि त्यो त्यति आएको थियो 1।
ओके ठिक छ। यो क्वेसनको सल्युसन के हुन्छ छिटो छिटो भन्नुहोस् मलाई।
10 minus 3.
15 divided 45
यहाँ हेर्नुहोस् है, हामीसँग 0.5 दिएको छ। के दिएको छ?
0.5
0.5। 0.5लाई तपाईँहरूले 1/2 लेख्न सक्नुहुन्छ है,
सकिन्छ।
सकिन्छ। 1/2 अफ 10 भनेको कति? 5
5।
5
5.
हो। अहिले यसलाई चाहिँ मैले त्यस्तै सिकाउनलाई भने सुरु कहाँदेखि गर्नुपर्छ हामीलाई?
4.
यहाँदेखि सुरु गर्नुपर्छ, हो कि होइन?
हो।
5.
5।
कति आउँछ भन्नुहोस् त? 7 माइनस 2 भनेको कति? 15।
15
50।
45 डिभाइड बाई 15 भनेको कति? 3।
T
अगाडि यहाँ माइनस छ भने -3 हो।
हो।
यसको 5 आयो भनेको 5 माइनस 3, हामीसँग के आयो यहाँ? 5 माइनस 3 आयो, हो कि होइन?
4
इन्टु 5 गरेपछि कति? 25। अगाडिमा के छ? माइनस छ भने माइनस हो,
3.
हो कि होइन? हो कि होइन?
7
हो।
5
यो अगाडि यहाँ माइनस छ भने यहाँ मैले माइनस राख्न मिल्छ नि त।
3 7 minus 2 is
24 plus 13 कति हुन्छ?
9 आउँछ।
कति आउँछ?
9।
हामीसँग आयो 24 प्लस 13 माइनस 25 हो, अनि माइनस फेरि 3, कति आउँछ यो?
एकचोटि मात्र
13 माइनस 3 भनेको 10, 25 भनेको -1, -1 प्लस 10 भनेको कति?
9 9।
9। अप्सन ए हाम्रो चाहिँ के हुन्छ? करेक्ट हुन्छ। यो त सबैलाई हेर होला है, सजिलो सजिलो क्वेसन्सहरू छ। एकचोटि यो पनि गरिदिनुहोस्, सजिलो छ भने।
7 14
7 of 4
90 98
divided by 14 7।
14।
7 आउँछ।
एक सेकेन्ड।
यसको होल टोटल भन्दा त
14 इन्टु 7 भनेको कति? ल अब तपाईँहरूले यहाँ के गर्नुहुन्छ, 14 इन्टु 7 गर्नुहुन्छ। मैले चाहिँ के गरेँ, 14 इन्टु 7 म केही गर्दिनँ, जस्ताको त्यस्तै राख्छु। मलाई केही फरक पर्छ?
होइन।
पर्दैन।
यहाँ 14 डिभाइड दिएको छ, हो कि होइन? डिभाइड छ भने मलाई यहाँ मल्टिप्लाई गर्नको लागि मलाई यहाँ माथि के गर्नुपर्छ? डिभाइड बाई रेसिप्रोकल गर्नु पर्यो हो, 14 इन्टु, हो कि होइन?
हो।
त्यसपछि 126 दिएको छ, 126 अफ 14 भनेको त 126 इन्टु लेख्न मिल्छ यहाँ,
हो।
हो।
मिल्छ है। 14 14 काट्न मिल्छ,
मिल्छ।
काट्न मिल्छ।
मिल्छ। 7 इन्टु कति?
या।
18। 7 इन्टु 18 हाम्रो के हुन्छ? 126 हुन्छ। अब यहाँ हेर्नुहोस् त, हामीसँग यो दिएको छ 0.1 भनेको कति? एउटा डेसिमल पछि एउटा नम्बर छ, एउटा जिरो काटेपछि होल नम्बर बन्छ त्यो।
छ होला।
यहाँ कति आयो यसको भ्यालु? 20 आयो। कति आयो? 20। यहाँ कति छ? बिचमा प्लस छ भने 20 प्लस 18 हो, भनेको
हो।
हो।
38 आयो।
38।
152 डिभाइड बाई 38 कति?
फोर।
फोर आउँछ।
कति कति आउँछ?
फोर।
काटेपछि 4 आउँछ। सो अप्सन बी हाम्रो चाहिँ के हुन्छ? करेक्ट हुन्छ। धेरै सजिलो सजिलो क्वेसन छ है।
Yes.
एकदम।
ल यसलाई पनि सल्भ गर्नुहोस्।
Minus 9,
Minus 8 divide by 7 A minus 9।
माइनसले confuse नहुनुहोस् है। हामी थाहा छ कि प्लस इन्टु माइनस बी गऱ्यो भने हामीसँग माइनस बी आउँछ हो,
त्यो फरक।
1,
त्यसले चाहिँ खासै केही फरक पार्दैन।
7 plus
8, 9,
Minus 1
4, 7, 9
plus 4
minus 8, 18 plus 8,
1
9 plus
यहाँ हेर्नुहोस् है, यो
8.
divide
दुइटाको भ्यालु कति? -9।
minus
4,
9,
9 divide by -9 भनेको कति? -1 हो।
9,
1।
यहाँ प्लस छ भने केही फरक पार्छ यसलाई?
पाँच,
पर्दैन।
-1 हुन्छ। अब यसलाई हेर्नुहोस् त, 4 प्लस 4 8, 73 प्लस 27 100 हो।
109।
100को एक यता यसलाई दियो भने कति आउँछ यो? 9 आउँछ
9,
हो कि होइन? 9 माइनस 1 भनेको कति? 8 आउँछ हो।
8,
9 into 8 72।
72
3
9 divide 72 कति? 1 by 8।
हो।
8
9 plus 1 by 8 कति आउँछ?
9 by
70 हो।
73 upon 8 हो।
4,
73 डिभाइड गर्नु छ भने मलाई अब म चाहिँ के गर्छु? 73 into 8 by 73 गर्छु हो कि होइन?
कतिहाल्छ है।
8 and
काटेपछि 8 आउँछ है। अप्सन सी हाम्रो चाहिँ के हुन्छ?
correct.
Very easy होइन,
एकदम।
एकदमै इजी छ है। ल यसलाई सल्भ गर्नुहोस् त। अब
7,
Percent of 980.
0, 98 into 7,
74 7 अनि भनेपछि 656 plus 0.3
6, 7, 1 5,
6.
म तपाईँहरूलाई यहाँ सिकाउँछु है। अब यसलाई हेर्नुहोस् त, हामीसँग के दिएको छ?
Sir, A number.
70% Of, हजुर
A number.
1205, 1205 आउँछ।
1205।
Number.
205। सबैले पर्सेन्टेज निकाल्नुभयो सबैको
आ।
है। पर्सेन्टेज ननिकालिकन कसरी गर्ने हेरौँ है। अब 70% अफ के दिएको छ हामीलाई? 918 हो।
हो।
70%को अर्थ के हुन्छ? 70 by 100 into 980 हो कि होइन?
हो।
यदि पर्सेन्टेज छ भने मैले चाहिँ न्युमिरेटरको दुईवटा जिरो काटे मिल्छ कि मिल्दैन? सिधै
मिल्छ।
मिल्छ।
मिल्छ है। सबैमा त्यही एप्रोच गरौँ त।
अँ।
मैले एउटा पर्सेन्टेज काटेँ, न्युमिरेटरको दुईवटा जिरो काट्न मिल्छ?
अँ।
यो पर्सेन्टेज काटेँ यो काट्न मिल्छ?
मिल्छ।
यो पर्सेन्टेज काटे यो दुईवटा जिरो काट्न मिल्छ है। अब हाम्रो चाहिँ मेथड चाहिँ कुन छ? यसलाई भन्छ हामी युनिट डिजिट्स मेथड। योभन्दा प्रिभियस क्लासमा तपाईँलाई ओम सरले केही यसको बारेमा चर्चा गर्नुभएको थियो पावरको रूपमा होइन।
हो।
यो केसमा हामी चाहिँ के हेर्छौँ कि जति पनि नम्बर्सहरू छ नि त्यो नम्बर्सको चाहिँ युनिट प्लेस मात्रै हेर्छौँ।
गरेछ।
युनिट प्लेस तपाईँलाई थाहा छ है। यदि मसँग एबिसिडी भने चाहिँ 4 डिजिटको नम्बर छ भने यो चाहिँ हाम्रो के हुन्छ?
भनेको राइट मोस्ट डिजिट चाहिँ हाम्रो के हुन्छ? युनिट डिजिट हुन्छ हो।
हो।
सबभन्दा दायाँतर्फको जुन हाम्रो डिजिट हुन्छ कुनै पनि नम्बरको, त्यो चाहिँ के हुन्छ? युनिट डिजिट हुन्छ, हो कि होइन? है, 70, यो 7को युनिट डिजिट कति? 7। 98को युनिट डिजिट कति? 8। 7 इन्टु 8 कति हुन्छ? 56। यसको युनिट डिजिट कति हुन्छ हामीसँग? 6। भने हामीलाई 6को मात्रै काम छ, बाँकी केही नहेर्ने, ठिक छ। 3को कति हुन्छ? 3 नै हुन्छ। 45को कति? 5 इन्टु 5 इन्टु 3 भनेको 15। हामीलाई 5को मात्रै काम छ। बिचमा के छ यहाँ? प्लस छ, अनि प्लस लेखेँ म यहाँ के लेख्छु? 5 लेख्छु, ठिक छ। सेम एज यसको 8 इन्टु यसको पनि 8, 8 इन्टु 8 कति हुन्छ? 64। यसको म कति लिन्छु? 4 मात्रै लिन्छु। यहाँ पनि प्लस छ। 6 प्लस 5 कति हुन्छ?
11।
11 प्लस 4 कति?
15।
15को युनिट प्लेस कति? 5
5।
है। अप्सनमा 5 कहाँ छ राइट मोस्ट नम्बरमा?
A number.
A number. Option A हाम्रो चाहिँ के हुन्छ? करेक्ट हुन्छ।
सर, यदि अप्सनमा दुइटै लास्ट डिजिटमा 5 भएको भए के गर्ने?
त्यसको पनि एकछिन प्रतीक्षा गर्नुहोस्, त्यसको बारेमा पनि हामी पढ्छौँ है। यसको ड्रब्याक्सहरू अझै छ है, जस्तो डेसिमल नम्बरहरू पढ्यो भने तपाईँहरूलाई गाह्रो हुन्छ, प्र्याक्टिस छैन अहिले है। त्यसको ड्रब्याक्सहरू छ, त्यो अहिले म त्यसलाई त्यो ड्रब्याक्सलाई कसरी फुलफिल गर्ने त्यो मेथड पनि छ है हामीसँग, don't worry, एकछिन पेसेन्स राख्नुहोस् है। ल यसलाई सल्भ गरिदिनुहोस् त। यसको साइडमा गीत बजिरहेछ, म्युट गर्नुहोस् न है,
होला। फेरि
छिटो छिटो,
गर्दैछु सर, गर्दैछु।
धेरै पढ्नु छ तपाईँहरूले चाहिँ। 10 10 10 15सम्म क्लास लियो भने केही फरक पर्छ?
पर्दैन। एक भइहाल्यो नि।
किन भन्दाखेरि यो जुन हाम्रो सेसन छ नि, यो सेसनले हामीलाई के गर्छ भन्दाखेरि तपाईँलाई ठ्याक्कै यही क्वेसनमा आयो भने सिम्प्लिफिकेसन एकदमै हेल्प गर्छ है।
47।
47 है, भेरी गुड।
47।
47
गर्दा हामी
कति आउँछ? 47। तपाईँहरूले पुरै स्क्वायर गर्नुभयो, यसको स्क्वायर गरेर चाहिँ सल्भ गर्नुभयो हो।
हो।
म स्क्वायर केही गर्दिनँ यसमा है। युनिट डिजिट के छ हाम्रो? 5 छ। 5को स्क्वायर कति? 25। 25को युनिट प्लेसमा 5 हुन्छ हो।
हो।
1 छ, 1को स्क्वायर कति? 1 हुन्छ भने म प्लस 1 लेखेँ, केही फरक पर्छ?
पर्दैन।
पर्दैन।
यसको युनिट प्लेस यो जुन वाट छ नि, वाटको युनिट प्लेस म चाहिँ के गर्छु? एक्स माने। के माने मैले? एक्स माने भने एक्सको पनि स्क्वायर हुन्छ।
हुन्छ।
यसको युनिट प्लेस के छ? 7 प्लस 7, ठिक छ। हामीसँग के आयो? 6 minus 7 is equals to x square.
X माइनस।
अब यसलाई सल्भ गर्न त माइनसमा आउँछ। तपाईँले के हेर्नु भएको छ कि मानौँ तपाईँसँग दुईवटा नम्बर छ, 256 र 47 छ है। अनि यो दुइटाको तपाईँले माइनस गर्नुभयो भने हामीसँग यहाँ माइनस आउँछ केही भ्यालु त लेख्नुहुन्छ यहाँ कि त्यस्तो लेख्नु हुँदैन है। के गर्नुहुन्छ? यताबाट क्यारी लिनुहुन्छ हो कि होइन
हो।
है। हामी चाहिँ के गर्छौँ, यदि हामीले त्यस्तो नेगेटिभमा आयो भने युनिट प्लेसमा हामी चाहिँ के गर्छौँ, त्यसको टेन्स प्लेसमा एउटा 1 थपिदिन्छौँ। कति थपिदिन्छौँ? 1 चाहिँ थपिदिन्छौँ, ठिक छ। 16 माइनस 7 कति? 9 is equals to x square. अब तपाईँहरूले सिधै भन्नुहुन्छ कि अब एक्सको भ्यालु त हामीसँग 3 आयो, युनिट प्लेसमा के हुनु पर्यो? 3 हुनु पर्यो। अप्सनमै 3 छैन, छ
छैन।
है। अब हेर्नुहोस् त, हामीले चाहिँ के केलाई स्क्वायर गर्दाखेरि कुन कुन नम्बरलाई डिजिट्समा है, हामीसँग जुन 9वटा डिजिट हुन्छ त्यो 9वटा डिजिटलाई के के नम्बरलाई स्क्वायर लिँदाखेरि हाम्रोसँग युनिट प्लेसमा 9 आउँछ। एउटा हुन्छ के 3को स्क्वायर चाहिँ के हुन्छ हामीसँग 9 आउँछ लास्टमा हो। एउटा 7 इन्टु 7 गऱ्यो भने पनि के आउँछ हामीसँग? 49 आउँछ, 9 लास्टमा आयो।
आयो।
अरू पनि कुनै डिजिट छ र त्यस्तो?
छैन।
छैन अरू त।
भन्ने हाम्रो एन्सरमा चाहिँ के हुनु पर्यो कि त यसको ठाउँमा 3 हुनु पर्यो कि त के हुनु पर्यो? 7 हुनु पर्यो हो।
हो।
अप्सनमा 3 छ? छैन, 7 छ है। सो अप्सन 4 हाम्रो के हुन्छ?
7 छ।
करेक्ट एन्सर हुन्छ। स्क्वायर निकाल्नु पर्दैन सबैको, ठिक छ।
Yes sir.
सजिलो फिल भयो?
हो।
यो मेथड क्वेसन आउनुपर्ने हो कि?
ल हजुर,
यस्तो मेथड हामीलाई बच्चामा आउनु पर्ने हो कि खासमा।
आउनु पर्ने हो।
तर सिकाउँदैन।
ओके, त्यही भएर हामी सिकिरहेको छौँ। यो खासमा तपाईँलाई नम्बर सिस्टम र रियल नम्बर्समा पढ्नुपर्ने हुन्थ्यो सिम्प्लिफिकेसन मेथड्सहरू है। तर मलाई किन तपाईँहरूलाई पढाउँदाखेरि सिम्प्लिफाईमा तपाईँहरूलाई गाह्रो भइरहेको छ फिल भयो, अनि त्यही भएर मैले हिजो भनेको थिएँ कि एउटा सिम्प्लिफिकेसनको चाहिँ सेसन भयो अझै राम्रो हुन्थ्यो भनेर है। अब मैले एमसिक्यू ट्याकल गर्ने बेला मैले यो मेथड युज गर्दै तपाईँहरू चाहिँ कहाँ पर बस्नुहुन्छ, सरले के गर्नुभयो थाहै छैन है।
त्यही त।
ल यसलाई सल्भ गर्नु छिटो छिटो।
Okay, sir.
56 square plus 47 square.
ल यो चाहिँ छुट्टै टाइपको छ, तपाईँहरूलाई गाह्रो हुन्छ मलाई थाहा छ, त्यही भएर म आफै सल्भ गर्छु यसलाई। ठिक छ,
227.
227 आउँछ हो। फेरि स्क्वायर गर्नुभयो तपाईँले।
हो।
भगवान् सिकाएको थियो।
ल यहाँ हेरौँ है, what place जुन छ यसको युनिट प्लेसमा मसँग मैले के भने एक्स छ, ठिक छ।
X.
X.
Into 3 छ भने युनिट प्लेस यसको 3 नै हुन्छ।
3
7 को स्क्वायर कति?
49
49.
49 को युनिट प्लेस कति?
9
5 9.
9 माइनस 4 को क्युब कति?
64.
64। 64 को युनिट प्लेस कति
4
4.
है? 6 को स्क्वायर कति?
36.
36
36 को युनिट प्लेस कति?
6.
अनि प्लस छ भने प्लस 6, ठिक छ। X is equals to 9 plus 6 कति?
15
15.
15.
कति
15
15.
हो? अनि माइनस 4 कति
11.
11.
11
हो र?
11.
11 को युनिट प्लेस कति?
11 1
1.
1.
1। यहाँ 3 थियो, मैले डिभाइडमा 3 लगेँ हो। अब हेर्नुहोस् त, हामीलाई जहिले पनि के हुन्छ, मानौँ 24/6 गर्नु छ भने हामीलाई के हुन्छ, 4 आउँछ, यसो त गर्नुहुन्छ। भन्नुको अर्थ मैले चाहिँ 6लाई कतिले मल्टिप्लाई गर्दाखेरि मेरो यो आउँछ, हो कि होइन?
हो।
अनि यदि मसँग तल 3 छ भने मैले चाहिँ कुन नम्बरलाई मल्टिप्लाई गरेँ भने एउटा नम्बर आउँछ जसको युनिट प्लेसमा चाहिँ के हुन्छ, 1 हुन्छ, हो कि होइन? अब 3 को मल्टिपल्स पढ्नुहोस् त 9सम्म, कुनमा युनिट प्लेसमा चाहिँ कतिले मल्टिप्लाई गरेपछि युनिट प्लेसमा के हुनु पर्यो?
20 हुन्छ अनि 1 हुन्छ।
7.
7 6 are 21.
7.
3 into 7 गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ, 21 आउँछ र यहाँ लास्टमा 1 हुन्छ हो। भने यहाँ हामीसँग पक्कै पनि के हुनु पर्यो, 7 हुनु पर्यो।
7.
अनि एक्सको भ्यालु कति आयो त, 7 आयो। कति आयो?
7.
7.
7।
7
युनिट प्लेसमा 7 हुनु पर्यो। कहाँ छ अप्सनमा?
D number. D number.
Option D 227 answer हुन्छ। ठिक छ। डिभाइडको केसमा चाहिँ यसरी गर्नु होला। त्यही भएर यो चाहिँ छुट्टै टाइपको मैले बनाएको थिएँ। हजुर
अनि अब सिस्टममा अहिले पाँचवटा अप्सनको कता चारवटै नै हुन्थ्यो।
के आउँछ?
मतलब पाँचवटा अप्सन दिन्छ अब।
दिँदैन, त्यो मैले राखेँ हो।
ए।
मैले अप्सन राखेँ भने केही मैले केही गुनाह गरेको छु?
छैन।
छैन है। ल यसलाई सल्भ गर्नु छिटो छिटो,
No sir.
115 into 23
छिटो छिटो हुनु पर्यो यो।
Yes sir.
हुन्छ।
यहाँ पर्सेन्टेजको केही भ्यालु हुँदैन है। किन हुँदैन? किनकि पर्सेन्टेजले चाहिँ दुईवटा जिरो जिरो काट्छ है, त्यही भएर हुँदैन। यो नबुझ्ने कि पर्सेन्टेज सिधै मैले हटाइदिन्छु, बुझ्यौ?
हजुर सर, बुझेन मैले, फेरि भन्नु त।
यहाँ चाहिँ पर्सेन्टेजले किन भ्यालु दिँदैन भने यो पर्सेन्टेजले चाहिँ हामीले यो दुईवटा डिजिटलाई काट्न मिल्छ नि त, जिरो दुईवटा जिरोलाई, हो कि होइन? त्यही भएर भने यसको चाहिँ खासै भ्यालु हुँदैन यहाँ।
23068.
23068, भेरी गुड, एन्सर त करेक्ट छ। क्यालकुलेटरमा गर्नुभयो कि युनिट मेथड युज गर्नुभयो?
स्योर क्यालकुलेटर होला।
छिटो छिटो भन्नुहोस्।
मेरो एन्सर निस्किरहेको।
यदि अहिले भन्नुभयो कि मैले चाहिँ यही मेथड युज गरेको छु भने म स्क्रिनसट लिन पठाउँछु है, पठाउँछु भन्छु।
त्यो मेथडबाट गरेको छैन।
छैन है, किन?
किनभने यसमा पावर
पावर छ? कहाँ छ पावर?
पावर छैन भनेको।
के भयो त? ल यहाँ हेरौँ है, 115 को युनिट प्लेस कति? 5 हो, हो कि होइन?
5। हो।
हो।
हो। यसको 5 इन्टु 3, यो 3 आउँछ।
आउँछ।
5 इन्टु 3 कति?
15।
15। 15 को युनिट प्लेस कति हुन्छ? 5 हुन्छ। 5 राखेँ मैले, ठिक छ।
Yes sir.
यहाँ प्लस छ बिचमा, मैले प्लस राखेँ। 5 इन्टु 4 कति?
20।
20 को युनिट प्लेस कति?
0।
0।
नराखे पनि हुन्छ, तर मैले 0 राखेँ है, ठिक छ। माइनस छ यहाँ, मैले माइनस राखेँ।
ठिक छ।
481 डिभाइड बाई 13 छ यहाँ, छ कि छैन? युनिट प्लेसमा के छ? 1/3 छ हो।
1 by
1/3लाई चाहिँ के गर्यो भने नम्बर आउनु पर्यो, यहाँ 1 आउँछ,
7।
7 हो।
7।
यहाँ चाहिँ एक्सको भ्यालु के आउनु पर्यो त हाम्रो? एउटा डिभाइड गरेपछि युनिट प्लेसमा के आउनु पर्यो? 7 आउनु पर्यो, भने 7 आउँछ हो। Is equals to x. 5 minus 7 कति?
-2।
-2।
-2 छ भने नेगेटिभ आयो। हामीलाई के गर्नु पर्यो त्यहाँ अगाडिमा 1 राख्नु पर्यो। 15 माइनस 7 कति हुन्छ?
पऱ्यो। 7 7 14 8।
8।
8।
8 कहाँ छ हाम्रो अप्सनमा? Option A.
A number. Sir
हजुर,
7 एकपल्ट भन्नु न, कहाँबाट आयो?
यो 7 कहाँबाट आयो? मैले यहाँ चाहिँ भनेको थिएँ नि, हेर्नुहोस् त, यदि हामीसँग x is equals to 1/3 आयो भने हामी चाहिँ के गर्छौँ?
21ले गरेको।
3लाई कुन डिजिटले मल्टिप्लाई गर्दाखेरि हाम्रो चाहिँ लास्टमा 1 आउँछ, भनेको युनिट प्लेसमा 1 आउँछ।
बुझिसकेँ।
भने 7ले मल्टिप्लाई गरेपछि 21 आउँछ। त्यही भएर हाम्रो चाहिँ एक्सको भ्यालु के हुन्छ?
आउँछ।
7 हुन्छ। भने यसलाई डिभाइड गरेपछि आउने युनिट प्लेसको भ्यालु कति हुन्छ? 7 हुन्छ। त्यस्तै यो पनि 481 बाई 13 छ भने युनिट प्लेसमा के छ? 1 र 3 छ, हो कि होइन? 1/3। यसको युनिट प्लेस के आउनु पर्यो त? यसको पनि 7 नै आउनु पर्यो, ठिक छ?
हो।
ओके, त्यही भएर यही 7 यहाँ आएको है। सबैलाई क्लियर छ यस्तो?
Yes sir.
ल त्यसो भए यसलाई सल्भ गर्नु छिटो छिटो।
फोरको काट्यो भने चाहिँ 4 एक्स प्लस आयो, अनि त्यसपछि 4 प्लस 1 5 आयो,
4 plus
plus 40को 0
4 10 6 minus
9 9 is
0 64 4।
4 4 अनि 4 अनि यता एक्स हाल्यो भने 9 माइनस 4
त्यो 56 आउँछ। मैले यसपालि त्यो मेथड युज गरेँ तपाईँको।
56 आउँछ, भेरी गुड, 56 नै हुन्छ यसको एन्सर। कतिको 56 आयो?
6 56।
ल यहाँ हेरौँ है, पर्सेन्टेजले दुईवटा जिरो काट्यो,
काट्यो।
यो पर्सेन्टेजले यो पनि दुईवटा जिरो काट्यो।
Yes sir.
काट्यो।
4 इन्टु 1 कति? 4।
4।
युनिट प्लेस भनेको 4 हो, प्लस यो क्वेसन मार्कलाई यतापट्टि लग्यो भने प्लसमा जान्छ कि जाँदैन?
हो।
जान्छ।
जान्छ।
यसलाई मैले यतापट्टि ल्यायो भने माइनसमा आउँछ कि आउँदैन
जान्छ।
आउँछ।
है? 4 इन्टु 4 कति? 16। 16 को युनिट प्लेस कति?
3 6।
6 हो। 8 को स्क्वायर कति?
हो।
64।
64।
64 को युनिट प्लेस कति?
4।
4।
-4 is equals to what हो?
X.
6।
6 is equals to भनेको वाटको ठाउँमा के आउनु पर्यो त हाम्रो?
6।
6 आउनु पर्यो। युनिट प्लेसमा आउनु पर्यो। कहाँ आउनु पर्यो? यो अननोनको युनिट प्लेसमा के आउनु पर्यो? 6 आउनु पर्यो। सो अप्सनमा एउटा मात्रै छ 56, that is our answer. ठिक छ?
4।
ल यसलाई सल्भ गर्नुहोस्।
ठिक छ। 6 6।
सर यसमा जिरो छैन, पर्सेन्टेज त के काट्ने अब?
हेर्नुहोस् हेर्नुहोस्,
यो धेरै हार्ड क्वेसन लाग्यो।
25%लाई हामी 1/4 लेख्न मिल्छ? काट्नै पर्दैन नि,
त्यही त, मिल्छ मिल्छ मिल्छ।
काट्नुपर्छ र भन्नुहोस् त,
होइन। अँ, यो सल्भ गर्नु न तपाईँ।
म सल्भ गर्नु।
हो।
ओके, यहाँ हेर्नुहोस् है।
सर, मलाई ट्राई गर्न दिनुहोस् न।
हजुर, ल ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्।
एकछिन एकछिन ट्राई। 1 by 4 6 1 6 6 185 185
3887।
3887, very good. तर के यही मेथड युज गर्नुभयो?
होइन।
Very bad. ल यहाँ हेर्नुहोस् है, यहाँ हामीले 46 दिएको छ हो, यसको युनिट प्लेस कति?
उम्,
6 छ। यसलाई म उतापट्टि लिएर जान्छु, सिधै जान सक्छु।
सक्छु।
हो।
यसको युनिट प्लेस कति छ? 0। यतापट्टि आयो भने माइनस हुन्छ, -6 हो।
हो।
यदि 0 माइनस 6 छ भने यो चाहिँ सानो छ, माइनसमा आउँछ भने म यहाँ के गर्छु? 1 थप्छु, हो कि होइन? 10 माइनस 6 कति हुन्छ? 4।
फोर हुन्छ।
यो 4लाई मैले 1/4लाई यतापट्टि लग्यो भने के हुन्छ? इन्टु 4 हुन्छ।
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 6
Into 4 is equals to यो हामीलाई दिएको छ वाट, यसको युनिट प्लेस कति?
नाइन।
9, यहाँ प्लस छ। What is equals to के? 4 4 जा 16, 16 को युनिट प्लेस कति हुन्छ?
6।
सिक्स हुन्छ।
minus 9
6 माइनस 9 कति भनेको 16 माइनस 9 नै गर्नु पर्यो यहाँ पनि। कति आउँछ यो?
अँ।
7। 7 कहाँ छ हाम्रो? Option B.
Option बीमा छ।
ठिक छ,
अँ, बुझिसकेँ सर।
अल क्लियर है?
Clear.
Yes sir.
Yes sir.
सजिलो क्वेसन थियो,
हो।
Yes sir.
त्यसो भए यसलाई सल्भ गर्नुहोस्।
अरे।
यसपालि म चाहिँ पार्टिकुलरली सोध्छु है। ओके, आकृति सिंह क्लासमा हुनुहुन्छ? आकृति सिंह क्लासमा हुनुहुन्छ?
No.
हुनुहुन्न है। ओके, प्रतिभा सिंह क्लासमा हुनुहुन्छ?
यस सर, सर गर्दैछु एकछिन।
ल ल, छिटो छिटो गर्नुहोस् है।
26 26 हुन्छ एन्सर।
एन्सर 26 मिलेन, अलिकति मिलेन।
मेरो त्यही आयो कि हल्का कता मिस्टेक भयो जस्तो।
ओके, एकचोटि चेक गरौँ। ल म गर्छु अब, हेर्नुहोस् यहाँ है। Unit place 0 plus 2 2 भयो है।
11 हुन्छ।
0 प्लस 2 2, 2 प्लस 0 भनेको 2, 2 प्लस 5 भनेको कति आउँछ? 7। डिभाइड छ भने मैले डिभाइड लेखेँ, ठिक छ।
सेभेन।
Yes sir.
0 plus 2 भनेको कति? 2। यसको मैले युनिट प्लेसलाई मैले के भने? एक्स भनिदिएँ। के भनिदिएँ मैले? एक्स भनिदिएँ मानौँ, ठिक छ। 0 प्लस 2 प्लस 8 कति हुन्छ? 10 हुन्छ। अनि 10 प्लस एक्स कति? सरी 10 माइनस एक्स हो,
10 10 minus x
हो कि होइन?
हो।
हो।
मैले यसलाई चाहिँ किन अपरेट गरिनँ त? किनकि हामीसँग यो मैले 1 हटाइदिएँ भने पनि 0 आउँछ, हो कि होइन? हामीलाई 1 थप्नै पर्छ, हो कि होइन? हो कि होइन?
फेरिदेखि सर, फेरिदेखि भनिदिनु न।
यहाँ चाहिँ मलाई युनिट प्लेस निकाल्दाखेरि 0 प्लस 2 हो, यहाँको 8 है, अनि माइनस एक्स, 8 प्लस 2 कति हुन्छ? 10 हुन्छ, हो कि होइन? 10को युनिट प्लेस कति? 0 मात्रै है, 0 माइनस एक्स आउँछ, हो कि होइन?
ए सर, बुझिसकेँ।
0 माइनस एक्स, 0बाट मैले केही पनि माइनस गरेँ भने त्यहाँ त नेगेटिभ भ्यालु आउँछ। नेगेटिभ भ्यालु आयो भने हामी चाहिँ के गर्छौँ?
हो।
यसमा 1 थप्छौँ, हो, थप्छौँ है।
थप
Is equals to यसको युनिट प्लेस कति छ? 3 इक्वल्स टु 3, ठिक छ।
3
ओके, भन्नुको अर्थ 7/3 is equals to 10 minus x हुन्छ।
30 माइनस
हुन्छ।
3लाई र 7को बिचमा 3लाई मैले कुन डिजिटले मल्टिप्लाई गरेपछि मेरो युनिट प्लेसमा 7 आउँछ?
हजुर।
3 नम्बरलाई 3लाई चाहिँ मैले कुन डिजिटले मल्टिप्लाई गरेँ भने हाम्रो चाहिँ युनिट प्लेसमा 7 आउँछ?
9, 9, 9,
3 इन्टु 9 गर्दाखेरि हामीसँग के आउँछ?
9।
27 आउँछ। यसको युनिट प्लेसमा हामीसँग के छ? 7 छ हो। भने इन्टु के गर्नु पर्यो? 9 आउनु पर्यो यहाँ। भने हामीसँग के आयो त? यसको युनिट प्लेसमा 9 आउँछ। 9 is equals to 10 minus x हो।
हो।
अनि एक्सको भ्यालु कति? 10 minus 9 that is 1।
1।
11।
कति?
11 राइट छ मेरो।
सो अप्सन डी कति हुन्छ हाम्रो? 11 हुन्छ है।
हो।
That is our correct option. ठिक छ?
ठिक छ।
यस।
ओके, त्यसो भए यसलाई सल्भ गरिदिनुहोस् छिट्टो छिट्टो, यो सजिलो छ।
यो सजिलो।
Yes sir.
तर पोइन्टमा चाहिँ आन्सर पनि हेर्नुहोस्,
मतलब भएन नि।
मतलब भएन पोइन्ट लिएर।
आउँछ एन्सर राइट हुन्छ, आएन भने रङ हुन्छ, त्यसो केही सिकिन्छ। काट्यो भनेपछि यसको 0 6 इन्टु भन्छ।
10,
बिसको जिरो उडाउनु मिल्छ सर?
कसको जिरो
30%को 103।
कहाँ मिल्छ?
मिल्दैन है?
2 0।
कसरी हुन्छ यार, दिमाग खराब।
जा मेरो -9/10 आइरहेछ।
-9/10 आइरहेछ। ओके, आउँछ, त्यो पनि आउँछ, -9/10 पनि आउँछ। ल यहाँ हेर्नुहोस् है, यो जिरो यो जिरो काट्न मिल्छ पर्सेन्टेजले,
Yes sir.
मिल्छ।
यो जिरो यो पर्सेन्टेज यो जिरो काट्न मिल्छ है,
मिल्छ।
मिल्छ। 6 इन्टु 5 कति? 30। 30को युनिट प्लेस कति हुन्छ? 0 हो। यो पर्सेन्टेज एउटा जिरो काटेर यहाँ मैले डिभाइड 10 गर्न सक्छु
हो। अँ।
है। 3 इन्टु 3 कति?
Yes.
9 -9/10 कति हुन्छ हामीसँग?
9।
0.9 हुन्छ।
हुन्छ।
By 10।
0.9 लेखेँ मैले, ठिक छ। यहाँ फेरि हेर्नुहोस्, 2 इन्टु 0 कति? 0
0।
0।
प्लस 0। यो यसको त केही कामै भएन, अब भयो।
भएन।
0 माइनस 1 0.9 छ हैन,
अँ।
0 माइनस 0.9 छ। यदि मैले यसलाई 10ले मल्टिप्लाई गरिदिएँ भने यसलाई है के हुन्छ हामीसँग?
1 हुन्छ।
1 हुन्छ।
सरी।
-9 हुन्छ। माइनस।
जेनरली चाहिँ मानौ हामीसँग यदि 0 हुन्थ्यो र यहाँ 9 हुन्थ्यो भने हामी के गर्थ्यौँ? 10 माइनस 9 गर्थ्यौँ, हो कि होइन? हामीसँग
हो।
हो।
कति आउँथ्यो? 1 आउँथ्यो हो।
1।
यहाँ हामी 9को बिचमा कति डेसिमल छ त?
अँ।
एक डिजिट पछि डेसिमल छ अनि यहाँ हामी चाहिँ के गरिदिन्छौँ?
एउटा।
एक डिजिट पछि डेसिमल हालिदिन्छौँ, ठिक छ।
Yes sir.
Simply बुझ्यो
बुझ्यो।
है। अनि यो 0.1 भएको कहाँ छ त हामीसँग?
बुझेँ सर। बी नम्बरमा।
अप्सन बीमा छ। यसलाई सल्भ गर्नुहोस्, त्यही अप्सन आन्सर आउँछ।
सर एकचोटि रि गरिदिनु त।
यदि हामीसँग यस्तो पोइन्टवाला आयो क्वेसन भने, यो जुन पोइन्टवाला आएको छ हैन, यो 0.9 आयो, यहाँ चाहिँ के छ हामीसँग? 0 छ। 0को अगाडिमा हामी चाहिँ के हाल्छौँ? 1 हाल्छौँ पक्कै पनि, हो कि होइन?
हो।
हो। यदि हामीसँग यो डेसिमल नभएको भए के भएको भए, डेसिमल नभएको भए हामीसँग के हुन्थ्यो? 10 माइनस 9 हुन्थ्यो, हो। अनि हामी चाहिँ डेसिमललाई के भ्यालु नगरी चाहिँ हामी के गर्छौँ?
हो।
यसको भ्यालु निकाल्छौँ। कति आउँछ 10 माइनस 9 गर्दाखेरि?
बनाउँछु।
वान हो।
1 आउँछ। यहाँ चाहिँ डेसिमल कति डिजिट पछि छ? राइटबाट हेर्ने, एक डिजिट पछि छ भने हामी चाहिँ आएको भ्यालु जुन छ त्यसमा पनि के गर्छौँ? 1 डिजिट पछि चाहिँ के गर्छौँ हामी?
बुझ्यो।
डेसिमल हालिदिन्छौँ, ठिक छ।
ठिक छ।
अब बुझ्नुभयो?
एकदम।
Yes sir.
0.1 जहाँ जहाँ छ त्यहाँ त्यहाँ हामी चाहिँ के गर्छौँ? ठिक लाग्यो। अब यसको चाहिँ डिमेरिट्स पनि हुन्छ है। यो युनिट डिजिट मेथडको चाहिँ केही डिमेरिट्सहरू पनि छ। डिमेरिट्स के के छ त? फर्स्टमा
सेम।
अप्सनमा चाहिँ unit place PLAC place in multiple अप्सनमा के आइदियो हामीसँग?
युनिट प्लेस चाहिँ सेम आइदियो है भने के गर्ने त? चुज गर्न गाह्रो हुन्छ नि त, हो कि होइन? हो कि होइन? कोही बोल्दैन फेरि,
हो sir.
Yes sir.
हो
बोल्ने गर्नुहोस् है, बोल्ने गर्नुहोस् अलिकति, ठिक छ।
सर, त्यही भएर।
त्यसपछि अर्को भनेको के हुन्छ, तपाईँलाई चाहिँ नहुने चाहिँ कुरा होइन है, तर यो जुन डेसिमलवाला जुन क्वेसन्सहरू हुन्छ नि, यसमा विदाउट प्र्याक्टिस के हुन्छ, डिमेरिट्स नै हुन्छ। यो विदाउट प्र्याक्टिस चाहिँ के हुन्छ, एउटा डिमेरिट्स नै हुन्छ, गाह्रो हुन्छ। के हुन्छ? गाह्रो हुन्छ, ठिक छ। अब यो दुईटा डिमेरिट्सलाई कभर अप गर्नको लागि हामी चाहिँ के पढ्छौँ अब है, डिजिट सम मेथड। के पढ्छौँ अब? Digit sum method, ठिक छ।
Digit sum method.
Yes sir.
अब यो डिजिट सम मेथड चाहिँ के हो त, कसरी गर्ने त भन्नुहोस् त। नाममै दिएको छ हामीलाई,
डिजिट सम जोडेर।
डिजिटलाई जोडेर।
नाममै चाहिँ के हुन्छ, सम अफ डिजिट्स। के छ? Sum
Sum
Yes.
of digits. मानव मसँग एउटा नम्बर छ मलाई दिएको 365 482, यत्रो नम्बर दिएको छ हैन। यसको डिजिट सम चाहिँ के आउँछ हेर्नुहोस् त, 6 3 9 हो,
3 plus
9,
9 5
14,
14,
14 4
16,
16,
14 4 16 16 8
23, खै कति हुन्छ?
24
24, 24, 3 plus
26।
14 4 16।
26
18 हुन्छ।
4 18 हुन्छ।
6 3 कति हुन्छ?
14,
6 3 भनेको 9 हुन्छ,
अँ।
9 5 14 14 4 कति 18, 18 2 20 अनि
4 18,
28 हुन्छ।
28 कति आउँछ यो?
28
28 आउँछ। अब यसको सम गर्नुहोस् त कति हुन्छ?
आउँछ।
8 + 2
10,
10, 1 + 0
1,
1
1
1,
भने यो नम्बरको डिजिट सम कति आउँछ हाम्रो? 1 आउँछ। कति आउँछ?
1,
1,
One.
बुझ्नुभयो? यसमा एउटा ट्रिक चाहिँ के छ, यदि हामीसँग यो युनिट सम जुन छ नि, यो यदि मेरो 9 आयो भने म त्यसलाई सिधै के भनिदिन्छु, त्यसको युनिट सम चाहिँ के छ?
0,
0 छ। के छ? 0 छ है।
0,
अब हेर्नुहोस् कसरी आउँछ।
वान डिजिट नम्बरको 0 हुन्छ सर।
9 को 0,
1 डिजिट नम्बरको होइन कि, यदि हामीसँग decimal sum sorry digit sum जुन छ नि 1 नभएर 9 आयो हामीसँग, के आयो?
9
9
दुईटा डिजिटलाई जोडेपछि यदि मलाई 9 आइरहेछ भने म त्यसलाई सिधै के भन्छु, त्यसको डिजिट सम चाहिँ
9,
0
के छ? 0 छ। के छ? 0 छ है, ठिक छ। अब यसलाई चाहिँ कसरी युज गर्ने त? मानौ हामीसँग त्यही सेम नम्बर छ है, 3, अलिकति यसले के गरिदिन्छ, सिम्प्लिफाई सजिलो गरिदिन्छ। तपाईँले जुन सम गर्नुहुन्छ नि त्यो सजिलो गरिदिन्छ कि। 4 8 2 छ, यति छ। मैले के भने 9 आउने बित्तिकै त्यसको भ्यालु के हुन्छ? 0 हुन्छ। 6 3 9 आउँछ,
हुन्छ।
त्यसलाई सिधै काट्न मिल्यो, किन? 0 हुन्छ, 0 भने हामीलाई फरक पर्दैन।
10
5 4 कति हुन्छ?
9,
9,
9,
9 हुन्छ, सिधै काट्न मिल्यो।
0 9 भने 0
यसको यतिले हामीलाई केही मतलबै छैन। 8 2 कति?
10,
10,
10।
10, 10 को डिजिट सम कति? 1।
1।
1, 4,
त्यही कुरा आयो, अलि छिटो आयो, हो कि होइन?
ओ
4,
अब यसलाई चाहिँ हामी युज कसरी गर्ने त? यो त डिजिट सम निकाल्न मात्रै जाने हो, युज कसरी गर्ने?
डीमा
ल यसमा हेरौँ, सबै नम्बर के गर्ने हामी? अपरेसन त गर्ने, तर के गर्ने? डिजिट सम मात्रै गर्ने। यसमा चाहिँ के रुल हुन्छ, तपाईँहरूले ट्रिग्नोमेट्रीमा धेरै प्रुफ गर्नुभएको छ है, एलएचएस इक्वल्स टु आरएचएस गर्नुभएको छ
4.
गरेछ धेरै टाइम आएर।
है। हामी यो रुल यहीँ फलो गर्छौँ, यही रुल चाहिँ हामी के गर्छौँ, यहाँ फलो गर्छौँ। 5 + 2 कति? 7, 7 + 1 कति?
8,
8,
8,
8
8 इन्टु 5 2 कति?
7,
7 6
7।
7, 13,
कति?
13,
13। 13 भनेको कति आयो त्यसको डिजिट सम? 1 + 3 भनेको 4 4,
4,
4,
ठिक छ।
Yes sir.
Any problem?
no problem.
No sir.
8 into 4 कति?
32,
32 को डिजिट सम कति?
2,
5
5।
5,
हो। यसलाई हेरौँ अब, 6 + 3 कति?
हो,
9, काट्न मिल्छ हो।
9,
4,
यहाँ कति आयो हामीसँग?
सर
4 आयो, आयो इन्टु
हो।
सर
7। हजुर
12,
यो 32को डिजिट सम 5 मतलब यो अगाडिको जुन हुन्छ त्यसलाई नै भन्छ।
के अगाडिको जे हुन्छ त्यसलाई नै भन्छ।
यो 80 मतलब यो 32 निकाल्नु भयो नि अहिले 8 इन्टु 4 गरेर।
हजुर, यसलाई मैले जोडेको कि यो 5 ल्याउने यसलाई जोडेको मैले। हामीसँग जे नम्बर आउँछ नि त्यो नम्बरको डिजिट्सहरूलाई जोड्ने हो कि।
ए
जस्तै मसँग यदि नम्बर आयो मेरो 2 1 1 2 5 भने म चाहिँ यसको डिजिट सम निकाल्न के गर्छु, 1 + 2 + 5 गर्छु, ठिक छ।
जोड्छ।
ठिक छ।
2 1 3 3 5 कति आउँछ, 8 आउँछ। बुझ्नुभयो
अँ,
Yes, sir.
है? साइनलाई चाहिँ चेन्ज गर्न मिल्दैन, त्यो चाहिँ याद राख्नुहोस्। यसको डिजिट सम कति आउँछ, 8 आउँछ। यसको डिजिट सम कति आउँछ, 4 आउँछ। कसरी आउँछ 256 को 4 हेर्नुहोस् त। 256 भनेको कति, 2 + 5 + 6 कति आउँछ यो, 13।
15 आउँछ।
13।
13लाई चाहिँ के लेख्न मिल्यो त अब, 1 + 3 भन्नुको अर्थ कति, 4।
4,
बुझ्नुभयो? अब 8 इन्टु 4 गरेपछि कति आयो हामीसँग, यसलाई गरेपछि मल्टिप्लाई गरेपछि 32 आयो।
1,
32 भनेको कति, 3 + 2 भ्यालु कति आउँछ,
5,
5।
5 आयो। यो 5 यहाँबाट आएको है, यो 5 चाहिँ ल्याक भएन यहाँ,
ए
बुझ्नुभयो?
अँ सर
ठिक छ,
ठिक छ। 9 यो 0 भइहाल्यो।
सबै बुझिरहेको छ है।
Yes sir.
हो।
यहाँ के आउँछ, 3 र 6 काट्यो, किन दुइटैको सम चाहिँ युनिट डिजिट सम चाहिँ कति हुन्छ, 9 हुन्छ, काट्न मिल्यो। त्यसपछि हामीसँग के छ यहाँ, 4 छ। 7 + 5 कति,
12।
12। 12को डिजिट सम कति हुन्छ, 2 1 2 + 1 भनेको 3, कति आउँछ, 3 हो।
1
4 इन्टु 3 कति हुन्छ, 12 भनेको 1 + 2
हो।
3, 3
that is 3।
three।
बिचमा के छ यहाँ, plus,
plus
plus
ठिक छ। 8 7 कति आउँछ,
7 7 7 15
15 20।
15,
15 + 5
20,
20 2
20, 20 20को 2 हो, 3
2,
हो।
2 5, 2 इन्टु
4
5,
5 कति आउँछ दुइटाको,
10
1,
10। 10को डिजिट सम कति,
1
1
1।
1।
साइन के छ यहाँ,
plus
4
plus छ। अब यतिसम्म योभन्दा पहिला म चाहिँ यसलाई के चेक गर्छु, यसको हेर्नु त के युनिट प्लेसले चाहिँ निकाल्न मिल्छ त, निकालौँ त। 6 इन्टु 1 कति हुन्छ, 6 हुन्छ हो,
हो।
4,
प्लस 4 इन्टु 5 कति हुन्छ, 20 हुन्छ, 20को
20।
20.
0 आयो, प्लस 5 इन्टु 2 कति हुन्छ, 10 हुन्छ, 10को फेरि के आयो, 0 आयो।
10।
युनिटसम्म के आयो हामीसँग, युनिट डिजिटमा चाहिँ 6 आयो। अप्सन हेर्नु त सबै अप्सनमा 6 छ, यो त एक्जामिनर दिएकै छ, हो कि होइन?
6. Yes, sir.
हो।
Yes, sir.
गर्न मिल्छ त्यसरी
1
हाई।
है। तर यहाँ हेर्नुहोस् अब यसको सम कति आउँछ भ्यालु भन्नुहोस् त, जोडेपछि 5 3 8 1 9 कति आयो,
9।
नौ।
9 आयो। 9 भनेको कि त 9 पनि हुन्छ कि त त्यसलाई 0 पनि लेख्न मिल्छ।
9.
हो।
Yes, sir.
अब यो सबैलाई चेक गर्नुहोस् त कसको डिजिट सम चाहिँ 9 आइरहेछ अथवा 0 आइरहेछ, हेर्नुहोस् त। 6 3 9 कट्यो।
1
हो।
अलिकति मैले चाहिँ नम्बर साइन चेन्ज गर्छु। हेर्नुहोस् त यहाँ 2 1 3 3 6 9 कट्यो,
हो।
कटो।
5 2 7 हो, अनि 7 5
1 प्लस 12 12
कति आउँछ,
12,
12
12
12।
12 आउँछ।
3 आयो यसको।
12 आयो भने यो डिजिट सम कति, 3।
12 3
यसलाई चेक गर्नुहोस् अब कति हुन्छ यो,
6 1 4 5
4 1 5 हो,
5 7 14 6
7 5 12, 12 7,
12 19 20
12 7 कति, 19, 19 7 26, 26 6 31, 32,
19 25
32 32।
32 भनेको कति, 5
5,
हो।
हो।
8 1 9 काट्न मिल्यो,
हो।
4,
मिल्यो।
8 6 14, 14 7 21, 21 6
एकै। एकै।
5।
27, 27 भनेको 9 हो, 9, 9लाई हामी 0
27,
कोही हुँदैन।
पनि लेख्न मिल्छ हो, हाम्रो 9 आयो।
हो।
हो।
अप्सन 3 हाम्रो के हुन्छ, करेक्ट एन्सर हुन्छ है।
राइट।
अरू पनि चेक गरौँ आउँछ कि। 9 काट्न मिल्यो, 9 काट्न मिल्यो हो,
हो।
हो।
6 1 7, 7 7 14, 14 6 21, 21 भनेको कति, 3
अनि
थ्री।
हो।
4,
हो।
त्यसपछि त्यस्तै गरी 5 4 काट्न मिल्यो 9, 8 1 काट्न मिल्यो 9, 7 6 कति, 14,
13,
13, 13 हो।
13.
4,
सर अनि यो सर
13 कति आउँछ, 4।
4.
हजुर
यो के भन्दैछ 4 नम्बरमा त 20 आउँछ नि जोडेर।
20 आउँछ। कसरी 20 आउँछ?
6 6 12 अनि 7 19 1 20।
7 19 19 1 20, यस 20 आउँछ भने कति आयो यसको भ्यालु? 2 आयो। कति आयो? 2 आयो।
2।
No.
ठिक छ, त्यही पनि हाम्रो चाहिँ 9 भन्ने एउटा मात्रै अप्सन छ, अप्सन 3।
हो।
बुझ्नुभयो
हो।
Yes, sir.
है? अब सबै अप्सन सेम भए पनि गर्न मिल्छ
Yes, sir.
है। ल यसलाई गर्नुहोस् त।
पोइन्टमा छ।
पोइन्टले यसलाई यो डिजिटसम्म चाहिँ पोइन्टले र पर्सेन्टेजले केही फरक पार्दैन है, अहिले भनिदिइरहेको छु।
ए।
डिजिटसम्ममा चाहिँ पोइन्ट छ भने त्यसलाई जस्ट इग्नोर गर्नुहोस्।
0 8
1 plus
0 7 8
5 6 6
0
plus 9
अनि 0 7
9 11 1 2 7 13 9
अनि 0 0 12
7
12 अनि 8 plus 8 minus 8 is equal to
7
अनि 3 16 अनि
18 1 7 4
प्लस 4
हजुरले खाना खानुभयो सर?
0 2 8 5
मेरो
9
3
खाना पाकेको पनि छैन अहिले।
4 2.
क्लास सकाएर खाना पकाउने, त्यसपछि खाना खाने हो।
पकाइदिन्छ।
कुन नम्बर सर?
सुलभ के गर्दैछ?
14 आयो।
सुलभ पनि पढिरहेछ नि त,
ए, त्यो त नपढिनु हुन्छ।
किन नपढे हुन्छ? ल कति आउँछ?
14 वाटको भ्यालु 14 आयो।
3 number.
3 नम्बर आउँछ अप्सन
हजुर सर।
हो। Okay, very good, 3 number चाहिँ करेक्ट एन्सर हो। चेक गरौँ है, अब तपाईँ धेरै टाइम लगाउनु भयो, म चाहिँ ट्राई गर्छु है। 279549 कति आयो? 8 प्लस हो 7 2 9 4 3 7 1 8 8 आयो, माइनस 9 काट्न मिल्यो, 6 3 9 काट्न मिल्यो, 5 2 7 माइनस कति?
हो।
7। यतापट्टि ल्यायो भने यो चाहिँ केमा आउँछ?
7
प्लसमा आउँछ। 6 3 9 काट्न मिल्छ, 8 1 9 काट्न मिल्छ हो। 6 4 10, 10 2 12, 12को कति हुन्छ? 3 हुन्छ। And
Yes sir.
हो।
3 is equals to 8 हो। हो कि होइन? यसलाई चाहिँ सम गऱ्यो भने 1 8 1 9 9 3 12, 12 को कति आयो?
हो।
3 आयो, is equals to 8। अनि हाम्रो चाहिँ डिजिट सम के आउनु पर्यो त? 3 आउनु पर्यो। चेक गरौँ, 6 3 9 काट्न मिल्छ, 8 1 9 काट्न मिल्छ, कति आउँछ?
हो।
4। 7 2 9 काट्न मिल्छ, 7 2 9 काट्न मिल्छ, 4 6 3 काट्न मिल्छ, यसको पनि कति आयो? 4 हो।
4
6 3 9 काट्न मिल्छ, 5 2 7, 2 9 काट्न मिल्छ, 8 4 12, 12 को भनेको 3, यहाँ 3 आयो हामीसँग हो।
3।
अझै हेरौँ त, 6 3 9 काट्न मिल्छ, 7 2 9 काट्न मिल्छ, 8 1 9 काट्न मिल्छ, कति आयो?
Answer number 3.
4 हो।
हो।
8 1 9 काट्न मिल्यो, 7 2 9 काट्न मिल्यो, 6 3 9 काट्न मिल्यो, कति भ्यालु आयो?
हो।
4। एउटा मात्रै अप्सन छ, option 3, that is our correct answer. बुझ्नुभयो? कति सेकेन्ड लाग्यो?
Yes.
होला यस्तै 30 सेकेन्ड।
यस्तै क्यालकुलेट गर्नु पर्यो तपाईँहरूले पनि।
सर, if डेसिमलमा भयो भने पनि त्यो के अरे 9 गरेर त्यो काट्न मिल्छ र?
डेसिमलमा भयो भने मैले के भने, डिजिट सम छ भने त्यसलाई के गर्ने? डेसिमललाई जस्ट इग्नोर गर्ने है।
जस्ट
जसरी तपाईँहरूले चाहिँ छुट्टीको बेला, भ्याकेसनको बेलामा पढाइलाई इग्नोर गर्नुहुन्छ नि
अहिले गरिरहेको छुइनँ सर।
है, गर्नुहुन्छ नि
Yes.
है, त्यस्तै चाहिँ यसमा के गर्ने? पर्सेन्टेजलाई र डेसिमललाई इग्नोर गर्ने, ठिक छ? ल यसलाई सल्भ गरौँ छिटो छिटो।
सर। यसको 4 minus.
ल यहाँ हेर्नुहोस् है, धेरै टाइम लगाउनुहुन्छ तपाईँहरू। 5 4 9 काट्न मिल्छ, कति आउँछ यसको? 0।
यसमा पनि
इन्टु केहीले इन्टु गऱ्यो भने यसको भ्यालु कति आउँछ? जिरै आउँछ। यसको चेन्ज सल्भै गर्नु परेन। यहाँ के छ फेरि? प्लस हो। 7 1 8 इन्टु 5 3 8 2 10, 10को कति हुन्छ?
1।
1 1 8 1 1, सरी 8 हो। यो माइनस आयो, माइनस, ठिक छ। 9लाई काट्न मिल्यो, कति आयो? 3 इन्टु 9 काट्न मिल्यो, 6 2 8, 8 4 12, 12को 3 हो।
3। 3।
3 3 जा 9, 9को पनि हामीसँग 0 आयो।
हो।
कति आयो?
8।
कति आयो? 0। भ्यालु कति? 8 हो, ठिक छ। 8 कसकोमा आउँछ चेक गरौँ। 7 2 9 काट्न मिल्छ हो कि होइन? 5 3 8, 8 2 10, 10को भनेको हामीसँग 1 आउँछ हो।
हो। हो।
हो।
Yes.
अर्को चेक गरौँ।
2 6 6 5
7 2 9 काट्न मिल्छ? 6 4 10 2 12, 12को कति?
हुन्छ।
3 हो।
3
3।
7 2 9, 6 3 9, 6 2 8, कति आउँछ यसको?
काट्नु।
आन्सर भइसक्यो अब हेर्न।
8 है। अरू पनि चेक गरौँ त। 6 3 9 काट्न मिल्छ, 7 2 9 काट्न मिल्छ, यसको कति भ्यालु आउँछ? 5। अप्सन सेम छ, सो यसको पनि कति हुन्छ? 5 हुन्छ हो। हाम्रो करेक्ट आन्सर के हुन्छ?
हो।
Option 3,
option
Option C.
ठिक छ।
Yes sir.
Yes sir.
Yes, sir.
छिटो छिटो गर्नु भरे तिम्रो टाइम चाहिँ धेरै लिन्छौ।
सर if होइन,
हजुर
इफ के भन्छ त्यो अप्सनमा होइन, त्यो दुइटैमा 8 8 एन्सर आइरहेछ भने चाहिँ होइन, then what's?
के त्यस्तो आउँदैन, डिजिटसम्ममा त्यस्तो आउँदैन। एउटा पनि मेरो नम्बर चेन्ज गऱ्यो भने डिजिटसम्म चाहिँ त्यस्तो पक्कै पनि आउँदैन,
ठिक छ।
बुझ्नुभयो? ल यो क्वेसन सल्भ गरौँ अब। यसमा पनि हामीले केही गर्नु पर्दैन, सिधै के गर्ने? 2 1 3 हो।
10
3को क्युब कति?
27 होइन होइन,
कति आउँछ?
10 27 हुन्छ।
27 आउँछ हो। 7 2 9 कति? 7 2 कति हुन्छ?
0।
9। यसको युनिट प्लेस कति आउँछ त अब?
0
डिजिट सम 9 आयो। 9 भनेको कति हुन्छ हामीसँग? 0 हुन्छ हो।
0।
प्लस 6 5 11 कति हुन्छ?
11। 121।
6 5 11, 11 भनेको 1 प्लस 1 भनेको 2, 2 को स्क्वायर कति हुन्छ अब? 4 हुन्छ भने यहाँ हामीसँग कति आयो त अब? 4 आयो हो।
4 4 हुन्छ।
7 6 13 हो कि होइन? 13 भनेको कति? 3 1 4, 4को क्युब कति हुन्छ? 64।
56 वाला एकचोटि भन्नु त सर।
64को हजुर
8 4।
56 वाला।
56 वालाको 6 5 11, 11 भनेको 1 प्लस 1 भनेको 2, 2 को स्क्वायर कति?
ए बुझिहालेँ सर, बुझिहालेँ बुझिहालेँ बुझिहालेँ, 1 प्लस बुझिहालेँ।
4, ठिक छ। त्यस्तै गरी सेम एज चाहिँ के हुन्छ हामीसँग? 7 6 13, 13 भनेको 1 प्लस 3 4, 4 को क्युब कति? 64,
64।
54।
64 भनेको 6 प्लस 4 10, 10 को कति आयो हामीसँग? 1 आयो हो कि होइन?
हो।
अनि यहाँ कति हामीसँग?
1।
प्लस 1 हो। यसलाई मैले उतापट्टि लग्छु, दुइटैलाई यतापट्टि ल्याउँछु, ठिक छ।
Yes sir.
5 4 9 काट्न मिल्छ, 0 आउँछ, 0 को स्क्वायर गरे पनि केही फरक पर्दैन, यसको केही भ्यालु छैन यहाँ, केही भ्यालु छ यसको?
0 0 हुन्छ।
छैन। 3 1 4, 4 को क्युब कति?
हो। छैन।
64, 64 भनेको 1 हो कि होइन?
64। 4 10 1।
हो कि होइन? 1 छ भने यतापट्टि मैले -1 गर्छु, is equals to
Yes, sir.
yes sir.
8 हो।
हो।
काट्न मिल्यो?
हो।
मिल्यो मिल्यो।
कति आउँछ? 4 is equals to 8 भनेको यो हाम्रो नम्बरको चाहिँ डिजिट सम कति हुनु पर्यो त?
1 4।
4 हुनु पर्यो। चेक गरौँ, 6 2 8 1 9 काट्न मिल्छ? 4 4 8, 8 आयो हो।
हो। हो।
4 3 7 1 7 2 9 काट्न मिल्छ?
सर।
हो।
4 4 8 1 9 काट्न मिल्छ?
यस जिरो हुन्छ यो सर, यही जिरो हुन्छ।
0 हुन्छ हो। 4 4 8 1 9 काट्न मिल्छ?
4 4 8।
4 3 7 2 9 काट्न मिल्छ है, यसको पनि 0 हुन्छ हो। हो कि होइन? 4 2 4 2 6 2 8 1 9 काट्न मिल्छ?
हो।
कति आउँछ यसको? 4 आउँछ हो।
4।
आउँछ।
यही हो।
4 2 6 यसलाई चाहिँ काट्न मिल्दैन I think. कति आउँछ हेर्नुहोस् त, 4 2 6, 6 4 10, 10 2 12, 12 4 16, 16को कति आउँछ हामीसँग?
मिल्दैन। 16।
7 आउँछ हो कि होइन?
7.
हाम्रो अप्सन चाहिँ कुन म्याच गर्दैछ त?
4 नम्बरको।
Option 4 is our correct answer, ठिक छ।
Yes, sir.
Yes sir.
ल यसलाई सल्भ गर्नुहोस् अब छिटो छिटो।
ल सर।
1/2।
2.
पावरमा हो सर 1/2।
पावरमा 1/2।
7 7
4 4 into
8 19
16 7, 16 भनेपछि 7 x 1/2 अनि 6
3 4 5 10 plus 4
ल यहाँ हेरौँ है, हामीसँग टाइम पनि थोरै छ, त्यही भएर अलिकति म छिटो छिटो गर्दैछु है, ठिक छ?
16
ओके, केही प्रब्लम छ तपाईँहरूलाई यसो मैले अलिक स्पिडमा लगेकोमा?
7 is equal to 8.
हजुर
सल्भ गरौँ हामी। यसो स्पिडमा पढाएकोमा केही अहिले समस्या आइरहेछ?
छैन सर, समस्या छैन, पढाउनु पर्छ।
मजा आइरहेछ है? बोर त भइराख्नु भएको छैन?
छैन।
छैन सर।
No sir.
भोकै लागेको थियो।
Very good. भोक पनि लाग्यो होला तपाईँहरूलाई, मलाई पनि भोक लाग्दैछ बिस्तारै।
अनलाइन मगाउँदा भइहाल्यो नि।
अनलाइनमा पकाउँदा भइहाल्यो, ए मगाउँदा भइहाल्यो। म यहाँ धुलीखेलमा छु, राति 10 बजे यहाँ चाहिँ 7 बजे पसल बन्द गरिदिन्छ, होटेल्सहरू बन्द हुन्छ, कसरी मगाउनु 10 बजे भन्नुहोस् त?
अब घरमै बनाउनु।
कति आयो आन्सर?
X को power 1/2 is equal to 7 त्यतिसम्म गरेँ, त्यसभन्दा अगाडि कसरी गर्नु?
ए यहाँ हेर्नुहोस् है, 7 1 8, 8 5 13, कति? 13, 13 को कति हुन्छ?
3
4 हो, इन्टु 5 4 9 काट्न मिल्छ, इन्टु 7 आयो, यहाँ आयो
4 4 इन्टु
Yes sir.
कति आयो? 28, 28 को कति हुन्छ?
हो
10, 10 भनेको कति आयो हामीसँग? 1 आयो, 1, ठिक छ।
हो
मैले यहाँ लेख्दैछु है, कति आयो हामीसँग? 1 आयो हो।
1
यहाँ बिचमा के छ, मैले दुइटैलाई यतापट्टि ल्यायो भने के हुन्छ? माइनस हुन्छ,
Yes.
Minus, ठिक छ।
16
ओके, 5 1 6, 6 4 10, 10 6 16, 16 भनेको कति हुन्छ यो?
मैले
7 हो हो आयो 8
7 हो। 5 1 6, 6 3 9 काट्न मिल्छ, कति आयो?
minus
1
One.
1
आयो। 7 1 8,
One.
8
यसलाई यतापट्टि ल्यायो भने -8 हुन्छ, हो कि होइन? Is equals to यो चाहिँ के छ, मानव यसलाई मैले के भनिदिएँ? एक्स भनिदिएँ। 1/2 को अर्थ के? Root x
A number
Yes.
है। हामीसँग के आयो यहाँ? -7 आयो। के आयो हामीसँग? -7 छ, रुट एक्स छ। यदि माइनस आयो भने हामी चाहिँ के गर्छौँ?
Minus
यसलाई 9ले रिप्लेस गर्छौँ। अगाडिमा चाहिँ के राख्छौँ हामी? 9 राख्छौँ, ठिक छ। किन थाहा छ? 9 नै किन राख्यो थाहा छ? हेर्नुहोस्, मैले के भने 9 छ भने त्यो चाहिँ केसँग के सिनोनिम हुन्छ? 0सँग हो।
0
मलाई चाहिँ के भइरहेछ भने -1 भनेको के हुन्छ? 0 भन्दा 1 कम हो, हो कि होइन?
हो।
-1 भन्नुको अर्थ के? 0 भन्दा 1 कम हो।
हो
त्यस्तै यो -1 भन्नुको अर्थ मैले यो पनि भन्न मिल्छ नि त, 9 भन्दा 1 कम हो।
एक कम
त्यस्तै -7 भन्नुको अर्थ के? 0 भन्दा 7 कम हो कि होइन? त्यस्तै 0 भन्दा 7 कम छ -7 भने 9 भन्दा पनि 7 कमै होला, हो कि होइन?
हो
9 - 7 त्यही भएर यहाँ आएको। कति आउँछ यसको भ्याल्यु? 2। कति आउँछ? 2 is equals to root x. अब हाम्रो जुन 2 आएको छ, 2 चाहिँ कसको डेसिमल डिजिट सम छ त? रुट एक्सको छ अहिले, तर हामीलाई के को चाहियो त? एक्सको चाहियो। के को चाहियो? एक्सको चाहियो भने हामी चाहिँ के गर्छौँ? स्क्वायर गरिदिन्छौँ। कति आउँछ यो? 4 is equals to x आउँछ। सम गरौँ, 8 1 9 काट्न मिल्छ, कति आउँछ? 4, सुरुमै आइदियो हो। 4 2 6 3 9 0 हो।
Yes sir.
7 6 13, 13 6
19 यो पनि 2 1
19 भनेको कति? 10, 10 को 1 हो।
10 हुन्छ।
9 सुरुमै गयो 0 हो।
1
5 4 9 0 कति आयो? 1 आयो। एउटा मात्रै अप्सन छ हाम्रो, option 1, that is our correct option हो।
हो।
ल यसलाई सल्भ गर्नुहोस् अब।
4 9 0
यो बाह्रवटा 0
9।
5 4 9 0 फरक पर्दैन।
हो।
2 1 3, 3 को स्क्वायर कति?
9, 9 भनेको पनि 0 हो।
0 0
टू हुन्छ।
Is equals to नराखौँ, यसलाई चाहिँ के गरौँ, यसलाई यतापट्टि ल्याउँ।
अनि
माइनस 5 2 7, 7 7 14, 14 भनेको 5 हो, minus 5 is equals to what?
हो।
Minus 5 आयो। माइनस 5को अर्थ के? 9 minus 5 is equals to 8 भन्नुको अर्थ 4 आउनु पर्यो।
9 4।
4 कहाँ छ चेक गरौँ त।
यो सर 2 नम्बरमा।
बट मैले एउटा यहाँ मिस गरेँ।
टू।
हामीसँग के छ? एक्स स्क्वायर छ। के छ यहाँ त? पर्छ यो वाटको स्क्वायर छ नि त यहाँ, हो कि होइन?
हो।
भने हामीसँग के आउँछ? 4 is equals to x square आउँछ। अब तपाईँहरू के गर्नुहुन्छ थाहा छ? के गर्नुहुन्छ? X is equals to root under 4 गरिदिनुहुन्छ अनि हामीसँग 2 आउँछ। अनि तपाईँले चेक गर्नुहुन्छ अप्सनमा कतै 2 छँदै छैन। चेक गर्नुहोस् त आउँछ 2 कतै?
प्लस माइनस आउँछ।
2 कतै आउँछ?
छैन।
छैन है। अनि तपाईँहरू चाहिँ टोलाएर बस्नुहुन्छ होइन?
आउँदैन।
कहाँ छ?
प्लस माइनस 7 आउँछ यसमा।
अप्सन डीमा 7 4 11, यहाँ 2 छ। अनि तपाईँहरूले चाहिँ यसैलाई टिक लाउनुहुन्छ नि, गल्ती हुन्छ है। यसलाई हेर्नुहोस्, यो जुन स्क्वायर, यो पहिलाको जुन एप्रोच थियो नि यहाँ है, यदि रुटमा आयो भने त्यसलाई युज गर्न मिल्छ, तर यदि हामीसँग स्क्वायरमा आयो भने युज गर्न मिल्दैन है। अब चाहिँ हामी के गर्छौँ, हरेक अप्सनको डिजिट सम निकाल्छौँ, त्यसलाई चाहिँ के गर्छौँ, स्क्वायर गर्छौँ। र स्क्वायर गरेपछि चेक गर्छौँ कि त्यसको के डिजिट स्क्वायर गरेपछि आएको जुन नम्बर छ त्यसको डिजिट सम चाहिँ के 4 आइरहेछ त, त्यो चाहिँ चेक गर्छौँ है। ठिक छ, भनेको बुझ्नुभयो?
ठिक छ। हो।
5 1 6, 6को स्क्वायर कति? 36।
36।
30।
36 भनेको कति? 6 3 9, 9 भयो भने 0 आउँछ। 0को स्क्वायर गरेपछि फेरि हामीसँग के आउँछ त?
हो।
0 भनेको 0 भयो, 0 आयो।
यो 4 को 4 16।
हेर्नुहोस् यहाँ मैले के गर्दैछु, यहाँ त्यो पनि लेखिदिन्छु है।
7
6 6, 6को स्क्वायर गर्छु म, 36 आयो। 36को चाहिँ डिजिट सम कति हुन्छ? 6 3 9 भनेको 9 आयो हो, यसको अर्थ 0।
0।
ठिक छ। 9 4 कति?
0 यो 9 0 अनि
0 13।
9 9 4 9 चाहिँ यो काट्यो भने 4 आयो। 4को स्क्वायर कति हुन्छ हामीसँग? 16 हुन्छ हो।
13 7 7
6 1 7 कति आयो हामीसँग? 7 आयो।
7।
हामीले आउनु पर्ने कति हो? 4 हो। 5 4 9 काट्न मिल्यो, 0, 0को स्क्वायर भनेको हाम्रो 0 आउँछ हो।
4।
हो।
7 4 11, 11 कति आउँछ यो? 11, 11को डिजिट सम भनेको 2 हो।
1। 4 हुन्छ।
11को डिजिट सम कति हुन्छ? 7 प्लस 4 भनेको 12, 11, 11 सरी है, कति आउँछ?
के हुन्छ? 11 हो सर।
11 आउँछ। 11को सम भनेको 2 भनेको 2को स्क्वायर कति?
4, 1, 2।
4।
हो।
यो चाहिँ मिल्यो हामीसँग होइन है। अब यहाँ चाहिँ कोइन्सिडेन्टली चाहिँ त्यही एन्सर आइरहेछ, तर त्यो मेथड चाहिँ युज गर्न मिल्दैन है। यो भएर नि यसलाई चाहिँ तपाईँले चाहिँ रुटमा लगिदिनुहुन्छ, x is equal to 4 गरेर, त्यो चाहिँ नगर्नु होला है। ठिक छ
एन्सर तर यही हो।
है। त्यहाँ एन्सर त्यही आयो है, मलाई चाहिँ मैले चेक गराएको थिएन है, कोइन्सिडेन्टली चाहिँ एन्सर त्यही आइरहेछ, बट त्यो मेथड चाहिँ यो मेथड चाहिँ नअपनाउनु होला। ठिक छ, यसरी चेक गर्ने। ओके, 6 2 8, 8को स्क्वायर कति?
64।
64, 64 भनेको 1 हो कि होइन?
हो।
सर।
अप्सन हाम्रो चाहिँ के आयो? अप्सन 4 हाम्रो चाहिँ करेक्ट एन्सर हो।
सर, त्यो तल तपाईँले 62को 8को स्क्वायर गर्नुभयो नि, त्यस्तै 47मा सम गर्दा 11 आयो त 11को स्क्वायर किन गर्नु भएन?
के हामी चाहिँ के निकाल्दैछौँ? डिजिट सम भने हामीले सिङ्गल डिजिट मात्रै चाहिन्छ। यहाँ मैले 6 प्लस 2 गर्दाखेरि 8 आयो, एउटा मात्रै डिजिट छ कि छैन? त्यही भएर मैले त्यसकै स्क्वायर गरिदिएँ।
छ। ए बुझेँ सर।
तर यहाँ 7 र 4 जोडेपछि 11 आयो, 11 एउटा डिजिट छ र? छैन, भने त्यसलाई फेरि जोड्नु पर्यो, 1 प्लस 1 2 आयो, 2को स्क्वायर गर्छौँ हामी।
छैन।
ठिक छ,
ठिक छ।
ए सर।
ल यसलाई चाहिँ सल्भ गर्नुहोस्।
सर, हामीले 10 बजीसम्म गर्दा हुँदैन क्लास?
10 बजेसम्म
हजुर।
भ्याउँदैन फेरि सबै। अब हामी डिजिटसम्मै छौँ, हामीसँग हेर्नुहोस् त कति चाहिँ स्लाइड छ, अलमोस्ट 60वटा स्लाइड छ।
होइन सर।
होइन सर, 10 भन्दा बेसी ओभर भइहाल्छ सर।
हेर्नुहोस् हामी अहिले यहाँ छौँ, त्यसपछि हामीलाई square, square root, search indices, percentage simplification
10 राख्नु। sir, आज भ्याउँदैन यो।
आज भ्याउँदैन।
यस सर।
आज भ्याउँदैन भने त अर्को दिनदेखि त फेरि सेट सुरु भइरहेछ, कसरी भ्याउनुहुन्छ भन्नुहोस् त?
5। कुनै दिन एउटा कुनै जुन दिन छुट्टी हुन्छ त्यो दिन एक्स्ट्रा क्लास लिएर बरु सक्दिनँ यो।
दुई दिनमा सकिहाल्यो।
12 बजिहाल्छ।
ल यो कुरा चाहिँ म चाहिँ भन्दिनँ, अब तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरू नै कुरा गर्नुहोस् र मलाई इन्फर्म गर्नुहोस् है,
हो सर, यो भइहाल्छ नि, सबैजना भन्दाले सरलाई त भन्नुभएको छ गराउँछु भनेर, भइहाल्छ नि।
हुन्छ सर, आज 10 गरिदिनु।
ठिक छ? ल यसले चाहिँ सल्भ गर्नुहोस् है तपाईँहरू छिटो छिटो।
हुन्छ सर।
0 डिभाइडेड बाई अनि 7
9 5 4 10 र 5 9
0
यसमा यो क्वेसनमा नयाँ कन्सेप्ट छ एउटा।
1 र इन्फिनिटी।
अनि
ल यहाँ हेरौँ है, 9 काट्न मिल्यो,
हो यो
हो।
6 3 9 काट्न मिल्यो, 5 4 9 काट्न मिल्यो, हो।
जेरो भइहाल्छ, जेरो भइहाल्छ।
0 छ, जेरोलाई चाहिँ जेसुकैले मैले डिभाइड गरेँ भने जिरो आउँछ,
आउँछ जी।
हो अनि 7 0।
जेरो हो।
हो।
प्लस के छ यहाँ, प्लस यसलाई मैले जस्ताको त्यस्तै लिएर राखेँ, ठिक छ, ओके, ठिक छ।
Yes sir.
यसलाई मैले के भनिदिएँ, एक्स भनिदिएँ। ल एक्स इन्टु 7 1 8 हो, 4 4 8 1 9 काट्न मिल्यो, is equals to कति आयो त हामीसँग 1 आयो हो।
8 10 को 1।
जेरोमा मैले केही प्लस गऱ्यो भने केही फरक पर्छ हामीलाई?
1/8।
पर्दैन है, पर्छ?
पर्दैन,
भने एक्स is equals to हामीसँग के आयो अब 1/8 आयो।
पर्दैन।
अब यसलाई चाहिँ कसरी गर्ने त, यसलाई हामी कसरी सल्भ गर्ने त, अब
1/8।
कसरी?
कसरी गर्ने भन्नुहोस् न। हामीलाई चाहिँ यहाँ के हुन्छ भने एउटा एक्सेप्सन छ यसमा। के एक्सेप्सन छ, यदि मेरो डिनोमिनेटरमा चाहिँ 1 आयो भने म चाहिँ माथिको जे नम्बर छ नि म त्यही लिन सक्छु। के लिन सक्छु? मेरो यदि डिनोमिनेटरमा 1 आयो, डिजिट सम 1 आयो, के आउनु पर्यो? डिजिट सम चाहिँ मेरो डिनोमिनेटरमा चाहिँ 1 आयो भने म चाहिँ माथिको जे भ्यालु छ म त्यही लिन सक्छु सिधै। भने भन्नुहोस् त मलाई है, 8मा तपाईँले यो फ्र्याक्सनलाई कसरी बनाउनुहुन्छ, के के गर्नुहुन्छ कि मेरो जुन तलको भ्यालु छ नि यो, यसको डिजिट सम चाहिँ के आउँछ, 1 आउँछ।
2 जोड्यो भने,
हेर्नुहोस् कहाँ कहाँ आउँछ, 1 0मा डिजिट सम 1 आउँछ हामीसँग अहिलेसम्म पढेको। 28मा चाहिँ हामीसँग डिजिट सम कति आउँछ, 1 आउँछ हो।
हो।
64मा चाहिँ हामीसँग के आउँछ, डिजिट सम 1 आउँछ। अनि हामी अब के गर्ने, अब 8लाई चाहिँ 64 बनाउनु पर्यो कि परेन?
2 जोड्यो भने
64 गर्दा हुन्छ अनि बनाउँछ।
हामी चाहिँ इन्टु 8 गरिदिने तलमाथि, कति आयो, 8/64 हो।
हो
हो।
64को डिजिट सम कति, 1।
1
अनि यसको भ्यालु कति भयो हामीसँग, x is equals to
8 8।
8
8 भयो। कति भयो, 8। अब चेक
सर
8
गरौँ त अप्सन्सहरूमा,
सर त्यो अघि 27को
8
6 4 10, 10 8 18। हजुर
टु नम्बर, टु नम्बर हुन्छ।
0
यसको डिजिट सम कति आउँछ, 9 आउँछ, यसको 0 आउँछ हो। यसको कति आउँछ, 9 काट्यो, 5 3
हो
8 आउँछ।
8, 6 1 7, 5 3 8, 8 6 14 भनेको 5 हो।
8 9 5 हो।
6 1 7 9 0 हो कि होइन? सो हाम्रो अप्सन चाहिँ के भयो, अप्सन 2 हाम्रो करेक्ट आन्सर भयो।
अँ।
यो चाहिँ बुझ्नुभयो सबैले
Yes sir.
Yes sir.
है?
S.
Yes sir.
यसमा चाहिँ के हुन्छ भने हामी चाहिँ सिम्पली के गर्छौँ, यदि डिनोमिनेटरमा चाहिँ मेरो है मानौ मसँग के छ 2 आयो भने म चाहिँ के गर्छु, 5ले मल्टिप्लाई गरिदिन्छु। 5 आयो भने म के गरिदिन्छु, 2ले मल्टिप्लाई गरिदिन्छु हो। 4 आयो भने म चाहिँ के गर्छु, 7ले मल्टिप्लाई गरिदिन्छु। 7 आयो भने म चाहिँ के गरिदिन्छु, 4ले मल्टिप्लाई गरिदिन्छु, ठिक छ, ओके। 8 आयो भने 8ले नै मल्टिप्लाई गर्ने। 25 47 8, 25 47 8, यसरी याद राख्नुहोस् यसलाई, हुन्छ।
Yes sir.
र के नगर्ने त यसमा त्यो पनि हेरौँ है। हामीले चाहिँ यदि मसँग डिनोमिनेटरमा 3 6 अथवा 9 आयो, यो तिनवटा कुरा आयो भने हामी त्यसलाई के गर्ने, नर्मली सल्भ गर्ने। के गर्ने यसलाई, नर्मली सल्भ गर्ने, ठिक छ, बुझ्नुभयो?
ठिक
फर इक्जाम्पलको रूपमा यदि मैले तपाईँलाई दिइदिएँ के 1 2 3 5 8 छ अनि डिभाइड बाई मसँग मानौ 5 1 छ भने यहाँ तल कति आउँछ, 6 आउँछ नि। अनि यसलाई चाहिँ के गर्छौँ हामी, नर्मली सल्भ गर्छौँ, ठिक छ। यसको भ्यालु कति आउँछ, 8 1 9, 5 3 8, 8 2 10 आयो भने 1/6 आउँछ।
ठिक
तर 6 आयो भने त्यसलाई चाहिँ के गर्छौँ हामी, नर्मली सल्भ गर्छौँ, ओके।
यो 3 6 9 डिनोमिनेटरमा आयो भने त्यसलाई चाहिँ हामी यो यस्तो मेथड चाहिँ यो 1 बनाउने चाहिँ किन गर्दैनौँ त?
यस।
किनकि तपाईँले 3 6 9लाई चाहिँ जेसुकैले पनि मल्टिप्लाई गर्यो भने यस्तो नम्बर आउँदैन कि जसको डिजिट सम चाहिँ कति हुन्छ, 1 आउँछ। त्यही भएर हामी गर्दैनौँ, ठिक छ?
Yes sir.
अनि तपाईँलाई चाहिँ कुन नम्बर केसँग डिभिजेबल हुन्छ त्यो कुरा थाहा छ है। ल त्यसो भए यसलाई सल्भ गर्नुहोस्। 4 4 8, 8 2 10, 10 6 16, 16 भनेको 7 हो, डिभाइड बाई 9 7 छ, कति हुन्छ? 9 7, 9 काट्यो भने 7, डिभाइड बाई 7, 7 7 छ भने सिधै के लेख्न मिल्छ हामीले? 1 लेख्न मिल्छ, ठिक छ? सेम नम्बर आयो भने के लेख्न मिल्छ? 1। यसमा पनि के छ? रेस्ट्रिक्सन छ। जतिखेर हामीसँग 3 बाई 3 आयो, 6 बाई 6 आयो अथवा 9 बाई 9 आयो भने हामीले चाहिँ यसलाई 1 लेख्न मिल्दैन, बुझ्नुभयो
किन सर?
है? भर्खर यहाँ भने मैले यो चाहिँ 1 किन लेख्न मिल्छ थाहा छ? तपाईँसँग यदि 7 बाई 7 छ भने यसलाई म चाहिँ 4ले मल्टिप्लाई गर्छु हैन, अनि कति आउँछ यसको डिजिट सम? 7 चौक 28, यो भनेको पनि 28, 1 अपन 1 आउँछ नि, त्यही भएर यसलाई 1 लेख्न मिल्यो।
हो।
तर के 3 र 3ले चाहिँ मैले अहिले भर्खर भने नि 3 6 9लाई चाहिँ के गर्न मिल्छ त? हामीले यसलाई डिजिट समको रूपमा 1 ल्याउन मिल्दैन डिनोमिनेटरमा छ भने। यहाँ छ कि छैन? 3 6 9 छ कि छैन? छ है, त्यही भएर यसलाई चाहिँ सिधै 1 लेख्न मिल्दैन, बुझ्नुभयो?
Yes sir.
Okay, 1 छ, त्यसपछि प्लस 4 3 7 इन्टु 4 3 7 कति आउँछ? 7 7 जा 49, 49 भनेको 9 4 13, 13 भनेको कति? 4 हो।
फोर। अँ।
कति हो? 4 भने 4 को भ्यालु कति हुन्छ? 4 माइनस 9 काट्यो 6 आयो, 9 काट्यो प्लस 6 आयो त काट्यो, is equals to 8 छ, 4 1 5 is equals to what? Check गर्नुहोस् कहाँ आइरहेछ 5, 7 2 9 6 1 7, 8 1 9 4 1 5, 6 3 9 1 1 2, 6 3 9 7 1 8, 6 3 9 1 1 2। कहाँ आयो हाम्रो 5? अप्सन 2 मा आयो हो।
टूमा।
सो अप्सन 2 हाम्रो चाहिँ के हुन्छ?
B
करेक्ट एन्सर हुन्छ, ठिक छ?
and
ठिक।
ठिक छ है। ल के गर्ने, अगाडि बढाउने? यसमा पनि टाइम लाग्छ है, 15-20 मिनट जति लाग्छ यसमा।
होइन सर, नबढाउने, आजलाई यति छोडिदिने।
सर 10 मिनट बाँकी छ, 10 मिनटको उपयोग गरौँ न।
25, ओके 10 मिनटको उपयोग गर्ने है। ओके त्यसो भए हामी चाहिँ के गर्छौँ, म चाहिँ एउटा ब्ल्याङ्क स्पेस होइन लाइन स्पेस लिन्छु, एड गर्छु है। मैले कहाँ एड गरिदिएँ? ओके यहीँ मैले एड गरेको छु है। ल नयाँ कुरा सिकौँ है, जुन तपाईँहरूलाई चाहिँ मेबी सरहरूले भन्नुभएको छ छैन मलाई थाहा छैन, नयाँ कुरा सिकौँ है एउटा। मसँग यदि रुट अन्डरमा छ, के छ 2, यस्तो क्वेसन हेर्नुभयो होला है तपाईँहरूले। यस्तो हुँदै हुँदै के भइरहेछ भने इन्फाइनाइटसम्म गइरहेछ। कहाँसम्म गइरहेछ? इन्फाइनाइटसम्म गइरहेछ भने यसको एन्सर के हुन्छ? कतिलाई थाहा छ के हुन्छ?
2।
नै हुन्छ। टू।
2 हुन्छ।
यहाँ प्लस है, त्यो पनि हेर्नुहोस्, मैले एकचोटि डिस्कस गरिरहेको छु, मलाई थाहा छ तपाईँहरू त्यही एन्सर दिनुहुन्छ है। यहाँ प्लस छ, ध्यान दिएर हेर्नुहोस्, हेर्नुहोस् है यहाँ के हुन्छ, हाम्रो जे नम्बर दिएको छ नि है, सिम्पल ट्रिक भन्दैछु म। यदि कुनै नम्बर दिएको छ भने त्यो नम्बर चाहिँ लेख्ने, त्यो नम्बरको फ्याक्टर के के हुन्छ? एउटा हुन्छ 2, एउटा हुन्छ के 1 हुन्छ, हुन्छ कि हुँदैन? 2 को फ्याक्टर के के हुन्छ?
yes sir.
एउटा 2 हुन्छ, एउटा 1 हुन्छ हो।
हुन्छ।
यदि मसँग यहाँ प्लस छ भने म चाहिँ के लिन्छु?
हो।
बिग नम्बर लिन्छु, ठुलो नम्बर लिन्छु। माइनस छ भने म के लिन्छु?
सानो नम्बर।
स्मल नम्बर, सानो नम्बर लिन्छु है। अहिलेको केसमा के छ?
प्लस।
प्लस छ भने बिग नम्बर के छ हाम्रो? 2 छ, अनि हामी चाहिँ के चुज गर्छौँ?
टू।
2 हुन्छ यसको एन्सर, ठिक छ।
टू।
बट हामीसँग के क्वेसन आइदियो? Root under 12 minus root under 12 minus root under 12 minus root under 12 minus, यस्तो गइरहेछ इन्फाइनाइटसम्म भने के गर्ने त अब?
माइनस छ भने के गर्ने अब? हामी चाहिँ के गर्छौँ? 12 को फ्याक्टर के के?
12को फ्याक्टर।
4 र 3
6।
हो, 6 पनि आउँछ है। यसलाई चाहिँ ब्रेक गर्दाखेरि के के पाउँछौँ हामी? 4 र 3 पाउँछौँ
Yes, sir.
है। ठुलो नम्बर चाहिँ के?
3.
6 2 पनि कतिले भन्नुहुन्छ, के भन्नुहुन्छ? 6 र 2 पनि भन्नुहुन्छ, तर के दुइटै चाहिँ इभेन नम्बर छ कि छैन? छ है।
दुइटै।
हामी चाहिँ प्रायः के गर्छौँ, एउटा इभेन र एउटा अडलाई सेलेक्ट गर्छौँ है।
Yes, sir.
ल, 4 र 3 छ, साइन के छ हाम्रो? माइनस, भने हाम्रो चाहिँ कुन चुज गर्ने त?
Minus
Small value. That is why answer के हुन्छ यसको?
1
3 हुन्छ।
3।
3.
ठिक छ। त्यस्तै
Yes, sir.
Yes.
गरी तपाईँहरूले पढ्नु भएको छ, मैले अस्ति पनि क्लासमा डिस्कस गरेको थिएँ। के गरेको थिएँ भने, के डिस्कसन गरेको थिएँ मैले, हेर्नुहोस् त। यदि मसँग रुट अन्डर के छ? 3 छ, रुट अन्डर 3 छ, रुट अन्डर 3 छ, रुट अन्डर 3 छ, यस्तो जहाँ गइरहेको छ कहाँसम्म? इन्फिनिटीसम्म भने हाम्रो एन्सर के हुन्छ यसको? के हुन्छ? अलिकति जोडले बोलिदिनुहोस् है।
D नै।
3 हुन्छ है, हो।
अँ।
ल, त्यस्तो भए यदि मसँग इन्फिनिटीसम्म गएन, मसँग रुट अन्डर 5 छ, रुट अन्डर 5 छ, रुट अन्डर 5 छ, रुट अन्डर 5 छ, यति मात्रै छ, यसको भ्यालु कति? यस्तो केसमा हामीसँग एउटा फर्मुला हुन्छ है। त्यो फर्मुला के छ हेर्नुहोस् है, एक्स टु the power, यदि हामीसँग स्क्वायर रुट छ, यहाँ के छ? यहाँ स्क्वायर रुट छ
अँ।
है, अनि म चाहिँ के गर्छु, 2 to the power n minus 1 है, के गर्छु म? 2 to the power n minus 1 divide by 2 to the power n, ठिक छ? ओके। यसको केसमा चाहिँ के हुन्छ, यो एन भनेको के हो, कतिवटा नम्बर छ? 1 2 3 4, चारवटा रुट छ। 2 को पावर के हुन्छ यहाँ? 5 हुन्छ एक्सको ठाउँमा, 2 को पावर के? 4 माइनस 1 डिभाइड बाई 2 को पावर 4 भने के हुन्छ? 5 to the power 15 by 16 हुन्छ। यति हाम्रो के हुन्छ? एन्सर हुन्छ। ठिक छ, ठिक छ है।
Yes, sir.
ल, एउटा अर्को क्वेसन, थोरै टाइम छ हामीसँग, 3-4 मिनट टाइम छ, त्यसलाई युज गरौँ। ल, एकचोटि हेर्नुहोस् त यसलाई, यो क्वेसनलाई। 1 minus 1 upon 1 minus 1 upon 1 minus 1 by 5, यसको भ्यालु कति आउँछ?
1 by 4
कति आउँछ यसको भ्यालु?
1 by 4 अनि त्यसो के जान्छ?
हजुर,
कति आउँछ?
3।
बताइदिनु सर।
गर्दै हुनुहुन्छ?
3 सर।
3 होइन। ल हेर्नुहोस्, यसको ट्रिक हेर्नुहोस्। यस्तो खाले चाहिँ हामीलाई पुरै फ्र्याक्सनलाई सल्भ गर्नु पर्दैन है। हामीसँग यहाँ के छ? 1 5 छ हो। हामी के लेख्छौँ यहाँ?
हो।
1 लेख्छौँ, यहाँ 5 लेख्छौँ। कतिचोटि आएको छ? 1 2 3 चोटि छ हो।
Yes, sir.
तिनवटा थोप्लो देऊ, ठिक छ।
यो
अब के गर्ने? यहाँ साइन के छ हाम्रो? माइनस छ।
Minus sir.
5 minus 1 कति?
4.
4।
4। 4 माइनस 5 कति?
1.
-1
Minus 1.
4 minus 5 minus 1 हो। माइनस 1 माइनस 4 कति?
माइनस।
-5।
अब के गर्छौँ? लास्टको दुईवटा भ्यालु लिन्छौँ हामी। Minus 5 by minus 1 that is equals to 5।
Minus 1.
यो हाम्रो एन्सर हुन्छ, ठिक छ
Okay, sir.
है। त्यसपछि अर्को एउटा क्वेसन है। यदि मसँग यहाँ त 1 1 मात्रै थियो, नम्बर चेन्ज छ भने हामी के गर्छौँ? 1 plus 1 by 3 plus 1 by 2 plus 1 by 4 छ। अब के गर्ने त हामी? यो केसमा सबैमा 1 मात्रै थियो हैन, यो केसमा चाहिँ के छ? नम्बर पनि चेन्ज भइरहेछ। अब के गर्ने त? ल यहाँ हेरौँ है, यसमा चाहिँ के गर्ने, यहाँ चाहिँ हामी के दिएको छ, 1 4 दिएको छ, अनि 1 लेख्छौँ, 4 लेख्छौँ। कतिवटा छ, 1 2 3टा छ, 3टा थोप्लो दिनुहोस् है। त्यो थोप्लोको ठाउँमा के के नम्बर छ, तलबाट बिलोबाट सुरु गर्नुहोस् है। 2 छ, 2 3 1 हो, यति छ, ठिक छ।
One. Oh.
अब हामी के गर्छौँ, यो 2ले यो 4लाई पहिला मल्टिप्लाई गर्छौँ। के हुन्छ, 4 2 जा 8, साइन के छ यहाँ, प्लस छ, छ कि छैन?
Yes, sir. 4,
अनि 4 प्लस 1 के, सरी 4 2 जा 8, 8 प्लस 1
5, 9.
9,
9, ठिक छ। अब के गर्छौँ, यसलाई Multiply गर्छौँ।
Yes, sir.
9 इन्टु 3 भनेको 30, 27, 27 प्लस 4 कति, यहाँ फेरि साइन प्लस छ नि त, त्यही भएर प्लस गरेको, कति छ, 27 प्लस 4 भनेको 31 हो।
Yes, sir.
1ले मल्टिप्लाई गरौँ, 31 नै हुन्छ। 31 Plus 9 कति,
Yes, sir.
40.
कति हुन्छ, 40। सो हाम्रो एन्सर चाहिँ के आउँछ, 40 अपन 31, अथवा यसैलाई हामी के लेख्न मिल्छ, 19 बाई 31, ठिक छ।
40. Okay, sir.
बुझ्नुभयो?
Yes, sir.
तपाईँलाई पनि भोक लागेको छ है, मलाई पनि खाना पकाउनु पर्नेछ। अब
त्यही भएर।
आज क्लास यहीँ एन्ड गरौँ है। बाँकी हामीसँग धेरै थुप्रै छ, स्क्वायर रुट्स, क्युब रुट्सहरू धेरै टपिक छ बाँकी। तपाईँहरूको इच्छा छ भने मलाई इन्फर्म गर्नुहोस् नेक्स्ट क्लास कहिले हुन्छ। छैन भने हाम्रो चाहिँ जुन सिम्प्लिफिकेसन पोर्सन थियो त्यो पनि यहाँ सक्यो है। ठिक छ,
Okay, sir.
ल thank you, good night.
Thank you.
Thank you, sir. Bye, sir.